प्याटर्न जुन नेचरको सोधिरहेको हुन्छ नि, त्यही नेचरमा गएको राम्रो, सबैजनालाई सजिलो पनि हुन्छ। सिलेबसमा त थुप्रो कुरा हुन्छ नि, अब सिलेबस हामी कभर त गर्ने हो, जे पनि सोध्न सक्छ भनेर, त्यही पनि एउटा क्वेसनको वेट अनुसारले मार्कको हिसाबले त्यतातिर जानुपर्छ है, त्यो जानु होला। र नोटहरू म प्रोभाइड गर्छु तपाईँहरूलाई, कसरी सन्तुष्ट हुनुहुन्छ त्यही हिसाबले गरौँला नि त, केही छैन। नोटको लागि त टेन्सन नलिनु, तपाईँहरू जुन हिसाबले भन्नुहुन्छ जस्तो खाले चाहियो त्यही हिसाबले हामी बनाएर दिन्छौँ तपाईँहरूलाई, नोट राम्रै पाउनुहुन्छ। ल सुरु गरौँ है। आज त के भन्छ, आजको टपिक चाहिँ तपाईँको यो एनइएकै यो लेभल 5 को च्याप्टर 10बाट म अब आज पावर फ्याक्टर सम्बन्धी पढाउँछु होइन। यो युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी भनेर च्याप्टर 10मा राखेको छ। यसको भित्रको तपाईँको चारवटा पोर्सन छ यसमा। एउटा पोर्सन भनेको factor governing selection of types and size of electric motors भनेर छ। अर्को भनेको cause of low power factor and its effect and method of correction भनेर छ। अर्को load curve, load duration curve, load factor, diversity factor भनेर छ। अर्को लास्टको छ 10.4मा purpose of factory lighting, street lighting and lamps types भनेर छ। अब यसको पास्ट क्वेसनहरूको रेकर्ड हेर्दाखेरि प्रायः प्रायः चाहिँ यसमा 10.2बाट पनि सोधेको छ, भनौँ न 33% यो तिनवटा पोर्सनमा तलको मुनिको छ, माथिको चाहिँ त्यति सोधेको देख्दिनँ र माथिको पनि सोध्छ, माथिको पनि हामी राम्ररी नै पढ्छौँ होइन। अब यो मेन यो पोर्सन भनेको युटिलाइजेसन इलेक्ट्रिकल इनर्जीको यो पावर फ्याक्टरवाला पोर्सन भयो, load curve, load duration कर्भवाला portion भयो र लाइटिङहरू पनि भयो। एकदम नेसेसरी छ क्या यो, चाहिने कुरो पनि र बुझ्ने कुरो पनि छ यसमा, मतलब बुझेर राख्नु राम्रो। यो एनइएको लागि पनि भोलि पर्सिको लागि एकदम प्र्याक्टिकल फिल्डमा इम्प्लिमेन्ट हुने भएकोले यो बुझेको राम्रो र न के भन्छ यो सजिलो पनि छ बुझ्नलाई, गाह्रो छैन। आज हामी चाहिँ यसमा हजुरको 10.2 cause of low power factor, its effect and method of करेक्सनको बारेमा चर्चा गर्नेछौँ। ल हामी त्यही पढौँ। अब cause of low power factor, its effects and method of correction. अब यसमा प्रोभाबल क्वेसनहरू जस्तो पास्ट क्वेसनहरू, प्रोभाबल क्वेसनहरू जस्तो के के सोध्छ भन्दाखेरि पावर फ्याक्टर के हो होइन, अब किन युनिटी फ्याक्टर पावर फ्याक्टर हामीले राख्नुपर्छ नेटवर्क प्र्याक्टिकली, त्यो किन मतलब युनिटी फ्याक्टर राखेको राम्रो हो भनेर सोध्छ। त्यसै गरी what are the factor that influence power factor of the system, power factor of the सिस्टममा मतलब के के फ्याक्टरले इफेक्ट पार्छ, पावर फ्याक्टर भ्यारी हुन्छ त के के कारणले भ्यारी हुन्छ त्यो कुरा सोधेको छ। त्यस्तै अर्को भनेको छ what are the method of for power factor compensation. अब पावर फ्याक्टर त हजुरको के भन्छ प्योर इन्डक्टिभ लोड भएपछि पावर फ्याक्टर विक हुन्छ, विक भएपछि तपाईँको त्यो के के डिभाइसहरू युज गरेर त्यसलाई पावर फ्याक्टरलाई बढाउने त, र इकोनोमिकल छ कि छैन त्यो डिभाइस युज गर्दाखेरि, जस्तो क्यापेसिटर ब्याङ्कहरू युज गर्छौँ हामीले, फेज एडभान्सरहरू या सिन्क्रोनस कन्डेन्सरहरू, त्यो चाहिँ इफेक्टिभ छ कि छैन, त्यो इकोनोमिकली मतलब हुन्छ नि कोस्ट बेनिफिट एनालिसिस गर्दाखेरि हाम्रो लागि एप्लिकेबल मतलब हुन्छ कि हुँदैन, त्यो कुराहरू चाहिँ सोधेको छ होइन। इकोनोमिकली पनि मतलब भ्यालुएबल छ कि छैन। त्यस पछाडि अब त्यसो डिमान्ड फ्याक्टरको बारेमा, लोड फ्याक्टरको बारेमा योहरू पनि सोधिरहेको हुन्छ। अब पावर फ्याक्टरको बारेमा हामी चर्चा गरौँ। पावर फ्याक्टरको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामी अलिकति भोल्टेज, करेन्ट र पावरको बारेमा बुझिहालौँ। अब भोल्टेज हजुरको यो पावर फ्याक्टर भन्ने कुरोमा भोल्टेज र करेन्ट मेनली रिलेटेबल छ। अब भोल्टेज भनेको तपाईँको भोल्टेजको एउटा साइनोसोइडल वेभ फर्म हुन्छ, जस्तो एसी सर्किटमा हो भने डिसीमा डाइरेक्ट वेभ फर्म बनाउँछ, एसीमा साइनोसोइडल वेभ फर्म बनाउँछ हो। त्यो साइनोसोइडल वेभ फर्ममा अब त्यसको के भन्छ एउटा नर्मल 0 डिग्रीबाट सुरु भएर 180 डिग्रीमा अन्त भएछ होइन, सिङ्गल फेज हो भनेपछि त्यो मानव सिङ्गल फेज छ र 0 डिग्रीबाट सुरु भएर 180 डिग्रीमा अन्त भएको छ भने एउटा नर्मल एउटा साइन वेभ हो भोल्टेजको। त्यस्तै करेन्टको पनि साइन वेभ भोल्टेजकै त्यही 0 डिग्रीबाट सुरु भएर 180 डिग्रीमा अन्त भएछ, त्यस्तै हुनुपर्ने सेम फेजको करेन्ट हो भने। तर लोडको नेचरको कारणले के हुन्छ नि त्यो 0 डिग्रीबाट सुरु नभएर सर्टेनिङली ल्याग गर्छ, जस्तो 30 डिग्री 40 डिग्री ल्याग गर्छ हो। त्यो ल्यागको कारणले के हुन जान्छ हजुरको भन्दाखेरि इन्डक्टिभ ल्यागको कारणले पावर फ्याक्टर घट्न जान्छ। मतलब भोल्टेज जुन फेजमा कुदिरहेछ, जुन बाटोमा कुदिरहेछ त्यसको मुनि मुनितिर करेन्ट बसिदिन्छ। अब मुनि तपाईँको एकदम प्योर इन्डक्टिभ लोड छ भने एकदम मुनि 90 डिग्री बसिदिन्छ, 90 डिग्री मुनि बसिदिन्छ। भोल्टेज जस्तो स्ट्रेट लाइन छ भने 90 डिग्री मुनि के हुन्छ करेन्ट बसिदिन्छ।
90 डिग्री मुनि बसिदियो भने के भयो त भन्दाखेरि पावर फ्याक्टर भनेको त हामी कोस फाइले रिप्रेजेन्ट गर्छौँ भने कोस 90 डिग्री भनेको 0 भनेपछि त्यहाँ पावर फ्याक्टर लगभग 0 आयो हो। अब त्यो भोल्टेजको टर्ममा हामीले करेन्टको हेर्दाखेरि हामीले के भन्यो भन्दाखेरि भोल्टेजदेखि करेन्टले सर्टेन एङ्गल बनाउँछ। अब मेनली लोडको नेचर इन्डक्टिभ भएकोले ल्यागिङ नै हुन्छ, भनेपछि 0 डिग्रीदेखि 90 डिग्रीसम्म करेन्ट चाहिँ के हुन्छ भोल्टेजभन्दा मुनि नै हुन्छ, ल्याग गरिरहेको हुन्छ। त्यो चाहिँ हामी यहाँ के भन्छ बुझ्यो भने। अर्को पावरको टर्ममा यसैलाई लेख्दाखेरि पावर फ्याक्टरलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि पावर भनेको हाम्रो इलेक्ट्रिकल सिस्टममा होइन, हामी युजफुल पावर चाहिँ के भन्छ एक्टिभ पावर भन्छौँ, तर खासमा चाहिँ पावर भनेको भोल्टेज र करेन्टको गुणनफल हो, जसलाई हामी टोटल पावर भन्छौँ। भोल्टेज र करेन्ट भनेको भोल्टेजको युनिट भी भयो, करेन्टको युनिट हजुरको के हुन्छ एम्पियर्स ए भनेपछि भिए। पावर भनेको के हो त? टोटल पावर भनेको भोल्टेज गुणा करेन्ट भिए। त्यही भएर टोटल पावरलाई केले रिप्रेजेन्ट गर्छ त? भिएले पनि रिप्रेजेन्ट गर्छ। र त्यही भिए सानो युनिट भयो, त्यसैलाई 1000ले भागा गऱ्यो भने के भन्छ भिएलाई 1000ले भागा गऱ्यो भने केभिएमा आयो। त्यस्तै के भन्छ 1000ले फेरि केभिएलाई भागा गऱ्यो भने एमभिएमा आयो। भनेपछि नर्मली पावरलाई के भन्नु भनेको टोटल पावरलाई भिएमा रिप्रेजेन्ट गर्छ र केभिए चाहिँ एकदम चलन चल्तीमा छ, किन भन्दाखेरि सानो लोडमा त हुँदैन, पक्कै पनि एउटा वेटेज लोडमा हुन्छ भने चाहिँ केभिए। ट्रान्सफर्मर पनि हजुरहरूले गाउँघरतिर हेर्नुभयो होला, ट्रान्सफर्मरको रेटिङ केमा हुन्छ भन्दाखेरि केभिएमा हुन्छ। भनेपछि त्यो भिए नै हो। केभिएलाई खोल्यो भने 1000 भिए भयो। अब त्यो भिए नै हो। हाम्रो गाउँघरतिर कतिको ट्रान्सफर्मर हुन्छ? 50को, 100को, 200को होइन, केभिएमा आउँछ है त्यो। भनेपछि टोटल पावर भयो त्यो। अब त्यही टोटल पावर हाम्रो युजफुल एप्लायन्स जुन हुन्छ, युजफुल एप्लायन्स चाहिँ त्यो हजुरको के भन्छ एक्टिभ पावर हुन्छ। त्यसको के भन्छ युजफुल पावर भनेको एक्टिभ पावर, त्यसको युनिट वाटमा हुन्छ। वाट किलोवाट भनेपछि हजुरको त्यही 1000लाई भाग गरौँ वाटलाई भने किलोवाट भयो होइन। अब त्यो पावरलाई हामीले के हेऱ्यो भन्दाखेरि एउटा टोटल पावर हेऱ्यो, एउटा युजफुल पावर हेऱ्यो, एउटा युजफुल छैन। युजफुल नभएको पावर कुन हो त भन्दाखेरि रिएक्टिभ पावर, जसलाई के भन्छ केभिआर, जसको युनिट केभिएआर हो, किलो भोल्ट एम्पियर are भनेको रिएक्टिभ भएकोले किलो भोल्ट एम्पियरलाई रिएक्टिभ टर्ममा रिप्रेजेन्ट गरेको केभिएआर है। अब पावर फ्याक्टरले यहाँ हामीले इलेक्ट्रिक सिस्टममा हजुरको के हुन्छ भन्दाखेरि पावर फ्याक्टर खासमा एक भएको राम्रो होइन, पावर फ्याक्टर एक भएको राम्रो। किन एक भएको राम्रो भन्दाखेरि हाम्रो पावर फ्याक्टर भनेको सुरुमा के पऱ्यो, भोल्टेज र करेन्टको एङ्गल हो। र भोल्टेजको करेन्टको एङ्गल 0 डिग्री भयो भने कोस 0 डिग्रीको मान के हुन्छ त 1 हुन्छ। कोस 0 डिग्रीको मान 1 भनेपछि पावर फ्याक्टर 1 भएको राम्रो, किनभने भोल्टेज र करेन्ट सेम फेजमा गयो भने त राम्रो हो नि त। सेम सेम फेजको भोल्टेज हो, जस्तो एउटा फेजको भोल्टेज छ त्यही फेजकोमा करेन्ट पनि छ, अर्को फेजको भोल्टेज फेरि त्यही फेजको करेन्ट छ, अर्को फेजको फेरि भोल्टेज त्यही फेजमा करेन्ट छ क्या। एकदम 0 डिग्रीले ल्याग गरेको छ, ल्यागै गरेको छैन भने त्यो त धेरै राम्रो हो नि त। पावर फ्याक्टर 1 हो। त्यो पावर फ्याक्टर 1 भएपछि त अभियसली तपाईँको के हुन्छ, इलेक्ट्रिकल प्यारामिटरहरू स्ट्यान्डर्ड भोल्टेजमा त्यो रनिङ हुन्छ, लोसेसहरू कम हुन्छ होइन। प्र्याक्टिकली यो कन्सटेन्टमा चाहिँ पोसिबल छैन। त्यस पछाडि रह्यो अब लो पावर फ्याक्टर कहाँ हुन्छ त? लो फ्याक्टर मोस्टली चाहिँ हजुरको के हुन्छ भन्दाखेरि इन्डक्टिभ लोडहरू हुन्छ। इन्डक्टिभ लोडहरू कहाँ हुन्छ त भन्दाखेरि जस्तो लाइक मोटर भयो, ट्रान्सफर्मरहरू भयो होइन, जसले के गर्छ एकदम पावर फ्याक्टर ल्याग गर्छ। पावर फ्याक्टर तपाईँको खासमा एक्सेप्टेबल रेन्जमा मैले अस्ति पनि भनेको थिएँ 0.8देखि 0.95सम्म चाहिँ एक्सेप्टेबल रेन्ज हो। तर के भन्छ त्यो बिचमा नभएको नो लोडको केसमा यदि मोटरहरू चलिरहेछ भने इनिसियल फेजमा भने त्यो एकदम ल्याग गर्ने 0.2देखि 0.4सम्म गइहाल्छ एकदम मुनि। तर त्यही लोडमा चल्यो भने फेरि 0.8देखि 0.9सम्म पनि आउँछ। भनेपछि पावर फ्याक्टर अब के यहाँबाट देख्यो भन्दाखेरि हामीले सुरुमा चाहिँ के भन्यो भन्दाखेरि एक भएको राम्रो, तर एक हुँदै हुँदैन। यहाँ नो लोडमा त 0.4 0.2 आइदिन्छ, भनेपछि फुल लोडमा 0.8 0.9 ठिक छ। भनेपछि हामीले एक्सेप्टेबल के हेरियो त भन्दाखेरि 0.8 सेटिस्फ्याक्टरी हो क्या। 0.8 भन्दा मुनि फेरि राम्रो भएन, 0.8सम्म एकदम एक्सेप्टेबल हो। हामीले पावर ट्राइङ्गलबाट पनि यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। पावर ट्राइङ्गल अघि मैले पावरको टर्ममा कुरा गर्दाखेरि पावर ट्राइङ्गलमा के के हुन्छ भन्दाखेरि रियल पावर, एपरेन्ट पावर र रिएक्टिभ पावर। अब एपरेन्ट पावर भनेकै टोटल पावर हो है, एपरेन्ट पावर टोटल पावर एउटै हो। अब एपरेन्ट पावर के भयो त भन्दाखेरि real power plus reactive power. जस्तो एपरेन्ट पावर 1 भयो भने रियल पावर 0.8 छ भने रिएक्टिभ पावर कति भयो त 0.2 भयो होइन। भनेपछि यो टोटल एपरेन्ट पावर भनेको रियल पावर र रिएक्टिभ पावरको एपरेन्ट पावर सम हो।
खासमा हामीले एपरेन्ट पावर रियल पावरसँग बराबर गऱ्यो भने जति हामीले पावर जेनेरेट गर्यो सबै युजफुल पावरमा गयो भने पावर फ्याक्टर एक हुन्छ, नत्र हुँदैन। ल ठिक छ। अब इन्डक्टिभ लोडमा हुँदैन भनेपछि पावर फ्याक्टरलाई कसरी करेक्सन गर्ने त? Power factor correction involving capacitor होइन, जसले क्यापेसिटर ब्याङ्कले के गर्छ त पावर फ्याक्टरलाई इम्प्रुभ गर्छ। र पावर फ्याक्टर इम्प्रुभ भएपछि के हुन्छ त हाम्रो भन्दाखेरि इनर्जी बिल घट्छ, किनभने लो पावर फ्याक्टरमा कुनै पनि मेसिन चलिरहेछ भने त्यसले हाई करेन्ट दिन्छ। यो अगाडि हामीले हेर्छौँ, त्यसले के भन्छ पावर फ्याक्टर लो भयो भने पावर फ्याक्टरसँग तपाईँको इन्भर्स रिलेसन बनाउँछ होइन करेन्टले। लो पावर फ्याक्टर भने हुने भनेकै करेन्ट हाई हुनु, करेन्ट हाई भएपछि सिस्टममा हाई करेन्ट बगेर के हुन्छ लोस चाहिँ हाई करेन्टको कारणले कन्डक्टर हिटिङ हुने लोस चाहिँ बढ्न जान्छ र सिस्टमको इफिसियन्सी चाहिँ घट्छ। त्यही भएर चाहिँ सिस्टमको इफिसियन्सी बढाउनलाई हामीले के गर्छौँ त क्यापेसिटर ब्याङ्कहरू राख्छौँ होइन।
सर, तर इन्डक्टिभ लोडमा चाहिँ लो पावर फ्याक्टरको कारण चाहिँ इन्डक्टिभ लोड हो नि सर। तर इन्डक्टिभ लोडमा त इन्डक्टिभ लोड भन्छ, इन्डक्टिभ चाहिँ पावरै खाँदैन, इन्डक्टिभ रिएक्टिभ पावर खाँदै खाँदैन, पावरै खाँदैन होइन।
हजुर,
त्यसमा फेरि बिल कसरी बढी आउँछ?
इन्डक्टिभ लोडले पावर खाँदैन भन्यो नि, तर बिल कसरी बढी आउँछ भन्दाखेरि त्यसमा के हुन्छ तपाईँको टोटल पावर जुन छ नि, टोटल पावर युजफुल पावरलाई किलोवाटमा हामी भन्छौँ नि, युजफुल पावर तपाईँको के हुन्छ कन्स्ट्यान्ट हुन्छ, बुझ्नुभयो नि। I cos phi जस्तो पावरको फर्मुला के हुन्छ पी बराबर भिआई कोस फाइ हुन्छ नि, सुन्दै हुनुहुन्छ मेरो कुरा होइन? पी बराबर भिआई कोस पी बराबर भिआई कोस फाइ हुन्छ भने पावर कन्स्ट्यान्ट छ, कुनै पनि मोटर मानौ कन्स्ट्यान्ट लोडमा अपरेट भएछ भने पावर एक्टिभ पावर कन्स्ट्यान्ट हुन्छ, भनेपछि भोल्टेज पनि कन्स्ट्यान्ट छ, पी पनि कन्स्ट्यान्ट छ, भी पनि कन्स्ट्यान्ट छ, भनेपछि आई र कोस फाइ भ्यारी गरौँ नि हो।
हजुर हजुर सर, हजुर।
अब हामीले कुनै लोडको लागि पावर कन्स्ट्यान्ट छ, भोल्टेज पनि कन्स्ट्यान्ट छ भने I cos phi पनि कन्स्ट्यान्ट हुनैपर्छ, किनभने टोटल हाम्रो पी नै कन्स्ट्यान्ट छ भने I cos phi constant हुन्छ। भन्छ आई बढ्यो भने कोस फाइ के हुन्छ घट्छ, आई घट्यो भने कोस फाइ बढ्छ। भनेपछि युनिट कन्ज्युम्सनमा केही चेन्जेस ल्याउँदैन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। तपाईँको कुरा के हो भन्दाखेरि तपाईँले जे भन्नुभयो नि त्यो हो, युनिट कन्ज्युम्सनमा चेन्जेस ल्याउँदैन, किनभने कुनै पनि मेसिनलाई रन हुनलाई जति पावर चाहिन्छ त्यसले त त्यति त लिन्छ लिन्छ नि होइन। एक्टिभ पावर त उसले खाँदैन, खाने भनेको एक्टिभ पावर नै हो। भनेपछि एक्टिभ पावर जति खान्छ उसले त्यति मात्रै युनिट उठाउँछ उसले, भनेपछि एक्टिभ पावरमा युनिटसँग रिलेसन छैन। तर रिलेसन कहाँ छ भन्दाखेरि एपेरेन्ट पावर, जुन जसलाई हामी टोटल पावर भन्छौँ, टोटल पावर बराबर हो पी बराबर भिआई मात्रै हुन्छ। अब पावर यहाँ तपाईँको मेसिनको कन्स्ट्यान्ट छ, पावर मेसिनको कन्स्ट्यान्ट छ, त यति वाट चाहियो, ल ठिक छ। अब भोल्टेज पनि कन्स्ट्यान्ट छ भनेपछि के हुने भन्दाखेरि करेन्ट बढ्नु, मानव पावर फ्याक्टर I कोस, यहाँ त कोस फाइ त छैन प्रेजेन्ट, कोस फाइ प्रेजेन्ट नभएपछि मानव कोस फाइ कम छ, पावर फ्याक्टर विक छ भने करेन्ट के हुन्छ बढ्छ हो। करेन्ट बढेपछि के भयो त हजुरको भन्दाखेरि डिमान्ड बढ्यो, करेन्ट बढ्नु भनेकै डिमान्ड बढ्नु हो, करेन्ट बढ्नु भनेको डिमान्ड बढ्नु भनेपछि के हुन्छ त भन्दाखेरि खासमा इनर्जी कन्जम्सन प्याटर्नमा केही चेन्जेस आउँदैन, उसले जति चाहियो त्यति नै लिन्छ, तर डिमान्ड के हुन्छ पी बराबर के भन्छ केभी, अघि मैले भने नि टोटल पावर, टोटल बराबर भिआई हुन्छ भने आई बराबर पी बाई भी हो। अब त्यो टोटल डिमान्ड के हुन्छ डाइरेक्ट रिलेसन बनाउँछ क्या, करेन्ट बढ्नु भनेकै डिमान्ड बढ्नु हो, पी बराबर भिआई भने नि टोटल पावर बराबर भोल्टेज गुणा करेन्ट। अब टोटल पावर भनेको त केभिए हो, केभिएलाई नै हामीले डिमान्ड भन्छौँ। डिमान्ड भनेको त्यो केभिए केसँग रिलेसन बनायो त करेन्टसँग, किनभने करेन्ट त बढ्यो नि त पावर फ्याक्टर घटेपछि त हो, बढ्यो भनेपछि डिमान्ड बढ्छ। कुनै ग्राहकको मानौ के भन्छ 80 केभिए लोड मानौ उसले लिएको थियो र त्यो ग्राहकले हजुरको के भन्छ 60 केभिए मात्रै डिमान्ड थियो भने करेन्ट बढेको कारणले त्यो 60 केभिए डिमान्ड चाहिँ 90 केभिएमा पनि जान सक्छ, धेरै बढ्छ हो। त्यो डिमान्ड बढ्नु भनेको त्यसको त बिल बढ्यो नि त, पैसा बढ्यो नि त, कन्जुम्सन हो। त्यो इनर्जी चार्जेसमा I cos phi दुइटै एकै ठाउँमा भएकोले एक्टिभ पावरमा चाहिँ चेन्जेस ल्याउँदैन, तर एपरेन्ट पावरमा चाहिँ डिमान्ड बढाउने काम गर्छ त्यसले है। र अर्को कुरो करेन्ट जस्तो कुनै सर्किटमा कोस फाइ मतलब पावर फ्याक्टर राम्रो छ भने करेन्ट कम बग्यो भने त्यो सर्किटमा त इजिली त्यो भार थेक्न सक्यो नि त, त्यो हिट भएन नि त। त्यही सर्किटमा 10 एम्पियरको ठाउँमा 25-50 एम्पियर बग्यो भने त त्यो त कन्डक्टर ब्रेक हुने, ओभर हिटिङ भएर ड्यामेज हुने हो, त्यो समस्याहरू चाहिँ आउँछ पावर फ्याक्टरको कारणले। हामीले के बुझ्नु पर्यो यहाँ इनर्जी कोस्ट चाहिँ घटाएको छ भन्दाखेरि के घटाएको छ त यहाँ भन्दाखेरि डिमान्ड चाहिँ, डिमान्डको चार्ज चाहिँ घटाएको छ, त्यो बुझ्नु पर्यो। युनिटको चार्ज होइन, एक्टिभ पावर जुन कन्जम्सन हुन्छ त्यसको चार्ज होइन, डिमान्डको चार्ज चाहिँ यहाँ घटाएको छ है। त्यो कुरा चाहिँ यहाँ क्लियर हुनु होला। सोध्नुभयो धन्यवाद, मैले यति बताइदिएँ है। ल बुझ्नुभयो नि?
बुझेँ सर, बुझेँ।
यो कुरा एकदम यति यही नै हो है, यो कुरा दिमागमा राख्नु होला, यथार्थ कुरा यति नै हो।
के भन्छ त्यस पछाडि एन्ड अप्टिमाइज सिस्टम इफिसियन्सी अब बाई इन्कर्पोरेटिङ रियल, यो अब चर्चा गरिहालियो, अगाडि बढौँ ल, ठिक छ। अब के भन्छ हजुरको अघि मैले भनेको थिएँ नि पावर फ्याक्टर बराबर के भन्छ एउटा पावरको टर्ममा पनि मैले भनेको थिएँ नि, टोटल पावरमा पावर फ्याक्टर के हो त भन्दाखेरि active power by apparent power हो। अब खासमा apparent power by apparent power भनेपछि एक्टिभ पावर एपरेन्ट पावरसँग बराबर भयो भने पावर फ्याक्टर 1 हुन्छ। तर यहाँ हजुरको के छ भन्दाखेरि सर्टेन त मतलब लोडको कारणले, इन्डक्टिभ नेचरको लोडको कारणले त पावर के भन्छ पावर ऊ त कम हुन्छ, पावर फ्याक्टर कम भनेपछि त्यही एक्टिभ पावर बाई एपरेन्ट पावरको टर्ममा पनि यसलाई रिप्रेजेन्ट गर्न सकियो हामीले। त्यसपछि अर्को भनेको कोसाइन अफ, अघि पनि मैले कुरा गरेको थिएँ, cosine of phase angle between voltage and current. फेजरमा जुन भोल्टेज र करेन्टको जुन फेजर हुन्छ नि, त्यो फेजरको भोल्टेज र करेन्टले मानव फाइ एङ्गल बनाएछ भने त्यसलाई हामीले कोस फाइले या ठिटा एङ्गल बनाएछ भने त्यसलाई हामीले कोस ठिटाले रिप्रेजेन्ट गऱ्यौँ भने त्यही पावर फ्याक्टर हो। जस्तो 0 डिग्री, अब हामी हजुरको के छ भन्दाखेरि यहाँ कोस 0 डिग्री भयो भने त पावर फ्याक्टर 1 हुन्छ, कोस 0 डिग्री भने त 1 हुन्छ नि त। भन्नाले त्यतिखेर के हुन्छ, भोल्टेज र करेन्ट सेम फेजमा छ भने बुझिन्छ। त्यही करेन्ट 30 डिग्रीले ल्याग गर्यो भने कोस 30 डिग्रीको मान जे हुन्छ, 45 डिग्रीले ल्याग गर्न 90 डिग्रीमा गयो भने कोस 90 डिग्रीको मान 0 हुन जान्छ, पावर फ्याक्टरै 0 हुन जान्छ। हो, त्यो भयो। अर्को भनेको हामीले लोडको टर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो एसी सर्किटको कुरा गर्दाखेरि एसी सर्किटमा तीन खाले लोडलाई हामीले मानेको छौँ। जस्तो एउटा रेजिस्टिभ लोड भयो, रेजिस्टिभ लोडहरू चाहिँ हजुरको डिसी सर्किटमा त रेजिस्टिभ मात्रै हुन्छ, तर एसीमा के हुन्छ, के भन्छ यो फ्रिक्वेन्सीको कारणले होइन, फ्रिक्वेन्सीको कारणले दुईवटा लोड के के रिएक्टान्स टर्म जुन हुन्छ त्यो रिएक्टान्स टर्म्सहरू पनि प्रेजेन्ट हुन्छ। त्यो रिएक्टान्सलाई दुई भागमा फेरि विभाजन गरेपछि एउटा इन्डक्टिभ एउटा क्यापेसिटिभ, भनेपछि एउटा पोजिटिभ रिएक्टान्स छ, एउटा नेगेटिभ रिएक्टान्स छ। इन्डक्टिभ रिएक्टान्स भनेको नेगेटिभ हो भने क्यापेसिटिभ के हो त भन्दाखेरि पोजिटिभ हो। अब यसमा हामीले पावर फ्याक्टरलाई यो टर्ममा रिप्रेजेन्ट गर्दाखेरि हजुरको के हुन्छ, इम्पिडेन्स भनेको के भयो त भन्दाखेरि इम्पिडेन्स भनेको रेसिस्टेन्स प्लस रिएक्टान्स हो, दुइटैको सम हो इम्पिडेन्स भनेको है एसी सर्किटमा। यो हामीले बेसिक इलेक्ट्रिकलमा राम्ररी पढ्नेछौँ होला होइन। त्यसपछि यो रेसिस्टेन्स र के भन्छ रिएक्टान्सको सम भनेको इम्पिडेन्स हो है। अब पावर फ्याक्टर बराबर रेसिस्टेन्स बाई इम्पिडेन्स हामीले किन लेखेछौँ भन्दाखेरि हामीलाई खासमा त त्यो न इन्डक्टान्ससँग मतलब छ न क्यापेसिटान्ससँग मतलब छ, त्यो त हार्मोनिक कम्पोनेन्ट हो, त्यसले हार्मोनिक कम्पोनेन्टले राम्रो गर्दै गर्दैन, त्यसले सिस्टममा लोसेजै ल्याउँछ। भनेपछि त्यो हार्मोनिक कम्पोनेन्टलाई हामी नहेर्ने भनेपछि पावर फ्याक्टर के हुन्छ, रेसिस्टेन्स बाई इम्पिडेन्स हो। इम्पिडेन्स हामीले किन लियो त, एसी सर्किटको कुरा गरेपछि त रिएक्टान्स पनि लिनु पर्यो, त्यही भएर रिएक्टान्स पनि यहाँ छ इम्पिडेन्समा, रेसिस्टेन्स प्लस रिएक्टान्स छ। र पावर फ्याक्टरबाट के भन्छ भन्दाखेरि रेसिस्टेन्स बाई रिएक्टान्स के भन्छ त्यो इम्पिडेन्स होइन, are by Z चाहे are by are plus इम्पिडेन्सलाई के भन्छ इम्पिडेन्स जेड बराबर are plus x, x भनेको रिएक्टान्स, रिएक्टान्सलाई एक्सले पनि रिप्रेजेन्ट गर्न सक्छ, त्यसरी पनि हामी यहाँ भन्न सक्छौँ। भनेपछि हामीले पावर फ्याक्टरलाई तिन किसिमले हामी एनालाइसिस गर्न सक्छौँ। एउटा चाहिँ एक्टिभ पावर बाई एपरेन्ट पावरको टर्ममा, अर्को भनेको भोल्टेज र करेन्टको फेज एङ्गलबाट, अर्को भनेको रेजिस्टिभ र लोड सर्किटको लोड थाहा छ भने हाम्रो रेजिस्टिभ र के भन्छ टोटल लोड थाहा छ भने रेजिस्ट्यान्सको भ्यालु ओममा, त्यस इम्पिडेन्सको भ्यालुहरू ओममा थाहा छ भने त्यहाँबाट पनि हामी पावर फ्याक्टर पत्ता लगाउन सक्छौँ है। त्यो तिनवटा चाहिँ निकै इम्पोर्टेन्ट हो र न्युमेरिकलमा प्रायः जुनसुकै पोर्सनमा पनि यो काम लाग्ने चिज हो। त्यही भएर यो तिनवटा फर्मुलाहरू तपाईँले यति पनि लेख्नुभयो भने पावर फ्याक्टर भनेको के हो, यता मार्क चाहिँ यहाँबाट पनि आउँछ, ल्याङ्ग्वेजको टर्ममा लेख्नै परेन है। त्यस पछाडि के भन्छ हामी यसैलाई एउटा ग्राफिक टर्मले रिप्रेजेन्ट गरेका छौँ। अब जस्तो हजुरको के भन्छ पावर फ्याक्टर युनिटीको केस मैले अघि भनेको थिएँ, ट्रु पावर र एपरेन्ट पावर सेम लाइनमा यहाँ फलो भइरहेछ हेर्नु है। यो तिर बनेको छ नि, यो तिर सेम लाइनमा छ। ट्रु पावरको जुन लाइन छ एपरेन्ट पावरको पनि त्यही लाइन छ। भनेपछि एउटै लाइनमा हुनु भनेको के हो त भन्दाखेरि फेज एङ्गल 0 डिग्री हो, रिएक्टिभ पावर चाहिँ यहाँ 0 छ भनेपछि पावर फ्याक्टर अभियसली यहाँ एक हुन्छ, युनिटी हुन्छ। यहाँ रिएक्टिभ पावर भन्ने टर्म छँदै छैन। अर्को केसमा हामी हेरौँ, अर्को केसमा के छ त ट्रु पावरमा फ्लो नै भएको छैन क्या, टोटल एपरेन्ट पावर जति के भन्छ ट्रु पावर फ्लो नै भएको छैन, सब रिएक्टिभ पावर मात्रै फ्लो भएको छ। यहाँ तिर हेर्न सक्नुहुन्छ माथि छ, भनेपछि यहाँ ट्रु पावरसँग कति डिग्रीको एङ्गल बनायो, यहाँ एपरेन्ट पावरको दिशा ट्रु पावरको दिशा एउटै थियो, तर ट्रु पावर के भन्छ फ्लो नै भएन, सब रिएक्टिभ पावर मात्रै फ्लो हुन्छ। यो ठिटा डिग्री कति भयो त 90 डिग्री हो, 90 डिग्रीमा चाहिँ पावर फ्याक्टर यहाँ कोस 90 डिग्रीको मान कोस 90 डिग्री बराबर 0। त्यस्तै अर्को केस हामीले एनालाइसिस गरेको छौँ, जस्तो के भन्छ हजुरको पावर फ्याक्टर चाहिँ के भन्छ यसमा एक्टिभ पावर र रिएक्टिभ पावर मानौँ बराबर छ भने टोटल पावर हामीले के भन्छ ट्रान्सफर मानौँ कतै 100 केभिएको राख्यौँ, त्यहाँ चाहिँ 100 केभीको ट्रान्सफर्मर राख्दाखेरि टोटल के भन्छ एक्टिभ पावर र रिएक्टिभ पावर दुइटै बराबर छ हो, दुइटै बराबर छ भने त्यतिखेर फेज एङ्गल कति डिग्री हुन्छ त 45 डिग्री। यसको पावर फ्याक्टरको मान कोस 45 डिग्रीको मान 1/√2 गर्दाखेरि 0.7 जति आउन जान्छ। भनेपछि पावर फ्याक्टरले यहाँ हामीले तिन किसिमले हेरेको छौँ। एउटा त टोटल पावर चाहिँ टोटल युजफुलमा गयो ट्रु पावरमा, अर्को भनेको टोटल पावर चाहिँ युजफुल 1% पनि भएन 0%मा गयो, अर्को भनेको दुइटै पावर मानौँ बराबर छ भने यो तिनवटा केसलाई हामीले यहाँ हेऱ्यौँ। अब हजुरको पावर फ्याक्टर किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यो निकै सोध्ने क्वेसनहरू पनि हो है। पावर फ्याक्टर किन इम्पोर्टेन्ट छ भन्दाखेरि इलेक्ट्रिकल सिस्टममा इफिसियन्सी यसले के भन्छ पावर युजको इफिसियन्सी बढाउने काम गर्छ होइन। In simple word ratio of real power to apparent power, यो रेसियो अफ कसको हो त रियल त टु एपरेन्ट पावरको हो। र रियल पावर भनेको युजफुल वर्कको लागि युज हुने पावर हो। जति पनि हाम्रो इलेक्ट्रिकल लोडहरू छ हजुरको सबको रेटिङ तपाईँहरू हेर्नुहुन्छ होला। मोटरको एचपी हुन्छ, एचपी भनेको 1 एचपी बराबर 746 वाट होइन, 1 होर्स पावर भन्छ नि त होइन, त्यो बराबर 746 वाट भनेपछि जति पनि इलेक्ट्रिकल लोडहरू छ, एप्लायन्सहरू छ, प्रायः चाहिँ सबको रेटिङ केमा हुन्छ त का वाटमा हुन्छ। वाट भनेकै त्यो वाट किलोवाट भनेकै त्यही रियल पावर हो, युजफुल पावर हो। बल्बहरूदेखि लिएर एबिसिडी जति प्यारामिटर छ सब चाहिँ लोडहरू वाटेजमा हुन्छ है। त्यस पछाडि अर्को रिएक्टिभ पावर भयो। रिएक्टिभ पावर भनेको यो सिस्टममा चाहिने हो, एकदम नेसेसिटी हो। यसको चाहिँ हामी अर्को पोर्सनमा छ, यसको रिएक्टिभ पावरको बारेमा अब कुनै सरले पढाउनुहुन्छ या मैले के छ त्यो पछि गरौँला। रिएक्टिभ पावर भनेको एकदम नेसेसरी हो, यो चाहिन्छ। रिएक्टिभ पावर एकदम नेसेसरी चिज हो, यो नभएर पनि हुँदैन, तर यो युजफुल चाहिँ हुँदैन है। सर्किटमा भनौँ न यो क्याटालिस्टको काम गर्छ जस्तो क्या, यसो कतै देखिँदैन तर यो नभए हुँदैन फेरि है, यो चाहिन्छ। त्यस पछाडि अर्को भनेको एसी सर्किटमा फेरि मात्रै चाहिन्छ है, एसी सर्किटमा यो जरुरी पनि हो। त्यही भएर पावर फ्याक्टरको अपरेटेबल रेन्ज भनेको 0.8 देखि 0.95 सम्म भन्छ। एक किन भन्दैन भन्दाखेरि रिएक्टिभ पावरै हुँदैन त्यहाँ, रिएक्टिभ एलिमेन्ट एब्सेन्स भयो भने त्यो पनि राम्रो मानिँदैन। यो पछि यो रिएक्टिभ पावरकै एउटा टपिक छ, त्यहाँ चाहिँ हामी त्यो ब्रिफली पढ्नेछौँ। त्यस पछाडि अब फर इक्जाम्पलको केसमा मानौँ कुनै इलेक्ट्रिकल मेसिन छ जुन 100 किलोवाटमा वर्किङ गरिरहेको छ, उसको रेटिङ छ 100 किलोवाट होइन वर्किङ। अब हामीले पावर कति युटिलिटीबाट सप्लाई गरौँ त भनेर 100 किलोवाटको छ भने त 125 किलोवाट मानौँ सप्लाई गरौँ भने हाम्रो पावर फ्याक्टर यहाँ के हुन्छ त भन्दाखेरि अघि पनि हामीले फर्मुला पढ्यो, पावर फ्याक्टर बराबर अब यहाँ पावरको टर्ममा दिएको छ भने त एक्टिभ पावर भए टोटल पावर, एक्टिभ भनेको 100 छ, टोटल भनेको 125 भने दुइटैलाई भाग गर्दाखेरि 80% आयो। भनेको 80% भनेको यहाँ अब के भनेछ भन्दाखेरि power factor 0.8 means that only 80% of incoming current does useful work. भनेपछि जति हामीले इन्कमिङ करेन्ट भनेकै लोड हो, जति हामीले लोड लिएको छ त्यो 20% मात्रै युजफुल वर्कमा गयो, के भन्छ 80% मात्रै युजफुल भयो, 20% चाहिँ रिएक्टिभ एलिमेन्टले युज गरो होइन। System lead to higher efficiency computation cost for both the consumer and power utility. Thus the efficiency lead हामीले के गर्नु पर्यो भन्दाखेरि 80% पनि यदि बढाउँछौँ भने हाम्रो के भन्छ यो पावर फ्याक्टर बढायो भने दुइटैलाई फाइदा हुन्छ होइन, के भन्छ। त्यस पछाडि to address this power companies penalize consumer for maintaining a poor power factor. अब कुनै पनि कम्पनीले यहाँ हामीले के भन्छ पुवर फ्याक्टर पावर फ्याक्टर राखेको छ भने पुवर पावर फ्याक्टरले के गर्यो त भन्दाखेरि यो के भन्छ हाम्रो यो जति एक्टिभ टोटल पावर छ युजफुल वर्कमा खर्च भएन भनेपछि हामीले जति जेनेरेट गरेको थियो पावर, त्यो जेनेरेट गरेको पावर युजफुल वेमा खर्च भएन भने युनिट कन्जम्सन पनि हुँदैन नि, किनभने युनिट कन्जम्सन भनेको त एक्टिभ पावर नै उठ्छ किलोवाट our. एक युनिटमा कुनै ग्राहक उठ्यो भने के बुझ्छ हामी, 1 किलोवाट our हो होइन। 1 किलोवाट our भनेको 1 घन्टा 1 किलोवाटको कुनै चिज चल्यो भने 1 युनिट उठ्छ, हामीले त्यो बुझेछ नि त। अब किलोवाट भनेकै एक्टिभ कम्पोनेन्ट हो, त्यहाँ एक्टिभ कम्पोनेन्ट मानौँ अब के भन्छ इन्डक्टिभ लोड मात्रै छ, प्योर कोस 90 डिग्रीकोमा 0 आयो भने त्यहाँ पावर फ्याक्टर 0 छ भने त्यहाँ त हामीले पठाइरहेको छौँ एक सय के भन्छ 125 केभी, पावर फ्याक्टर 0 भएर युनिटै उठ्दैन। किनभने युनिट उठ्नलाई त के चाहियो, युनिट उठ्नलाई त भिआई कोस फाइ चाहियो। भोल्टेज छ, करेन्ट पनि छ, करेन्ट एकदम हाई बस्दैन होला, करेन्ट त एकदम हाई बस्छ बस्छ, किन भन्दाखेरि पावर फ्याक्टरै छैन भने करेन्ट हाई बस्छ। अनि कोस फाइको मान 0 छ भनेपछि भी गुणा करेन्टको भ्यालु भोल्टेज गुणा करेन्ट गुणा 0 भनेपछि 0 भयो भनेपछि युनिट के हुन्छ त उठ्दैन, युनिट उठ्दैन है। कोस 90 डिग्री मतलब पावर फ्याक्टर एकदम पुवर छ भने कसलाई घटा छ भन्दाखेरि विद्युत बेच्ने मान्छेलाई घटा छ।
त्यही भएर विद्युत बेच्ने मान्छेले के गर्छ त भन्दाखेरि पेनलाइज गर्छ त्यस्तो कस्टमरलाई। विक पावर फ्याक्टर राखेको छ भने त्यसलाई पुवर पावर फ्याक्टर रेकर्ड हुन्छ, रेकर्ड भएको आधारमा त्यसलाई पेनाल्टी हान्छ। त्यही भएर कस्टमरले के गर्छ भन्दाखेरि पावर फ्याक्टर इम्प्रुभ गर्छ। पावर फ्याक्टर के इम्प्रुभ गर्ने जस्तो क्यापेसिटर ब्याङ्क लाएर हुन्छ या सिन्क्रोनस कन्डेन्सरहरू लाएर हुन्छ, त्यो लाएर के गर्छ त उसले पावर फ्याक्टर इम्प्रुभ गर्छ। र पावर फ्याक्टर इम्प्रुभ गर्दाखेरि बेनिफिट दुइटैलाई छ है। फेरि एउटा बेनिफिट के भन्छ, जो सप्लायर्सले युटिलिटीलाई के बेनिफिट छ भन्दाखेरि उसको सिस्टम जति पावर सप्लाई गर्यो त्यति युजफुल वर्कमा खर्च भएपछि उसले मतलब कन्जम्सन पैसा कमायो कन्जम्सन बापतको युनिटको होइन। त्यसपछि अर्को कन्ज्युमरको हिसाबले हेर्नु भने उसलाई पनि पेनाल्टी तिर्नु परेन। अर्को कुरो भनेको ओभर हिटिङहरू हुन्छ, कन्डक्टरहरू धेरै हाई करेन्ट बगेर, जस्तो अब 10 एम्पियर कुनै सर्किटमा बग्ने हिसाबले हामीले वायरिङहरू डिजाइन गरे हुन्छ, अब त्यसमा 40 एम्पियर बग्यो भने अभियसली त्यो हिटिङ भएर आग लागि हुने सम्भावनादेखि लिएर लोसहरू बढ्छ, हिटिङ लोसहरू बढ्छ। हो, कस्टमरलाई पनि बेनिफिट छ, जसको कारणले के हुन्छ एनर्जी कोस्ट पनि घट्न जान्छ। एनर्जी कोस्ट यहाँ लोवर एनर्जी कोस्ट भनेको यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि डिमान्ड घटेको हो, कस्टमरको बेसिसमा डिमान्ड घटेको हो नि त। ग्राहकलाई कम करेन्ट खानु भनेको डिमान्ड घट्नु हो ग्राहकलाई। र प्राधिकरणलाई पावर फ्याक्टर राम्रो भयो भने उसको एक्चुअलमा उठ्नुपर्ने युनिट उठेको हो। कुनै मतलब विद्युत बेच्ने मान्छे जस्तो एनइए प्राधिकरणकै हितमा हेर्नु भने उसले विद्युत बेच्दाखेरि पावर फ्याक्टर राम्रो छ भने जति बेच्यो नि त्यति उसको युनिट उठ्यो होइन। प्राधिकरणको हकमा त्यो भयो भने ग्राहकको हकमा के भयो भन्दाखेरि पावर फ्याक्टर राम्रो छ भने कम करेन्ट खायो, कम करेन्ट खानु भनेको कम डिमान्ड खानु, कम डिमान्ड खाएपछि पैसा उसको घट्यो है। यो बुझ्नु पऱ्यो भने चाहिँ पावर फ्याक्टरको त्यो एडभान्टेजहरू हो। एडभान्टेज इम्पोर्टेन्स र एडभान्टेज भनेको एउटै कुरा हो है। ल, त्यस पछाडि अब टाइप्स अफ पावर फ्याक्टर। अब हजुरको पावर फ्याक्टर चाहिँ कस्तो कस्तो नेचरको हुन्छ त होइन। अब जस्तो यहाँ तिन टाइप्समा हामीले हेर्न सक्छौँ। एउटा चाहिँ लिडिङ पावर फ्याक्टर, अर्को ल्यागिङ पावर फ्याक्टर, एउटा युनिटी पावर फ्याक्टर। अब लिडिङ पावर फ्याक्टर भनेको यसमा के हुन्छ त भन्दाखेरि यसमा हजुरको 90 डिग्रीले होइन, करेन्टले 90 डिग्रीले भोल्टेजलाई मानव लिड गर्यो भने, पुरो टोटल्ली 90 डिग्रीले लिड गर्यो भने भोल्टेजलाई के हुन्छ, करेन्टले सेम फेजमा नभएर 90 डिग्रीले लिड गर्यो भने हामीले के भन्छौँ, लिडिङ पावर फ्याक्टर भन्छौँ। अर्को टर्ममा पनि यसलाई हामी हेर्न सक्छौँ। जस्तो as a load supplies reactive power to the circuit, in this case reactive power Q of the electric circuit will be negative. यसमा अब क्यू नेगेटिभ भनेको छ, किनभने क्यू यो कस्तो नेचरको हो त भन्दाखेरि लिडिङ पावर फ्याक्टर कुन अवस्थामा हुन्छ, जुन बेलामा हामी क्यापेसिटर ब्याङ्क मात्रै छ। अघि मैले कुरा गरेको थिएँ नि, जस्तो तिन खाले कम्पोनेन्ट हुन्छ, रेजिस्टान्स, रियाक्ट के हुन्छ, इन्डक्टान्स र क्यापेसिटान्स। अब इन्डक्टान्स भनेको तपाईँको ल्यागिङ गराउँछ करेन्टलाई भने क्यापेसिटान्सले लिडिङ गराउँछ। र प्योर क्यापेसिटिभ सर्किट छ भने त्यसमा के भयो त भन्दाखेरि 90 डिग्रीले लिड गर्छ, भोल्टेजलाई 90 डिग्रीले करेन्टले लिड गर्छ हो। यस्तो केसमा के हुन्छ, रिएक्टिभ कम्पोनेन्ट फेरि माइनसमा हुन्छ, यसमा रिएक्टिभ कम्पोनेन्ट माइनसमा हुन्छ। रिएक्टिभ कम्पोनेन्ट क्यू भनेको भने नि त्यो माइनसमा हुन्छ, यसले माइनस जेनेरेट गर्छ रिएक्टिभ कम्पोनेन्ट। त्यो चाहिँ ध्यान राख्नु पर्यो, एकदम इम्पोर्टेन्ट कुरा हो। जस्तो इन्डक्टरले पनि के भन्छ रिएक्टिभ कम्पोनेन्ट दिन्छ, क्यापेसिटरले पनि दिन्छ, तर इन्डक्टरले पोजिटिभ दिन्छ भने क्यापेसिटरले नेगेटिभ दिन्छ। अनि दुइटै न्युट्रलाइज भयो भने रेजिस्टिभ सर्किट भनेको यो Q plus minus Q zero भयो भने के भन्छ एक्टिभ पावर बराबर एपरेन्ट पावर हुन जान्छ होइन, त्यो रेजिस्टिभ सर्किटमा मात्रै हो। ल ठिक छ, यसमा चाहिँ हामीले के बुझ्यौँ लिडिङ पावर फ्याक्टरमा भन्दाखेरि हजुरको के भन्छ यो क्यापेसिटिभ नेचरको हुन्छ यो होइन, क्यापेसिटिभ नेचरको केसमा मात्रै प्योर लिडिङ पावर फ्याक्टर हुन्छ, त्यो चाहिँ बुझ्यो है। ल अर्को भनेको यसको हामीले अब ल यसलाई ग्राफिक टर्ममा हामीले हेरौँ लिडिङ पावर फ्याक्टरको नेचर कस्तो हुन्छ। अब लिडिङ पावर फ्याक्टरको नेचरमा हामीले यहाँ ग्राफमा हेर्न सक्छौँ, त्यो थ्री फेज हुन्छ नि त, हाम्रो सप्लाई भनेको थ्री फेज हो। थ्री फेज भनेको तिनटै फेजलाई भोल्टेजको टर्ममा रिप्रेजेन्ट गर्दाखेरि ए फेज, सी फेज र बी फेज। भिए फेजको यो फेजर भयो 0 डिग्री, त्यस पछाडि अर्को फेजको यो 120 डिग्रीको ग्यापमा बस्छ होइन भिसी, त्यस पछाडि यो भिबी, तिनवटा फेजको भोल्टेज भयो। अब यहाँ करेन्ट के छ, लिडिङ छ, लिडिङको कुरा गरेको छ नि त हामी लिडिङ पावर फ्याक्टर केसमा। लिडिङमा के हुन्छ, भोल्टेजभन्दा करेन्ट माथि हुन्छ जहिले पनि। यहाँ के हुन्छ, भोल्टेजभन्दा जुन फेजको भोल्टेज छ नि त्यो फेजको भोल्टेजभन्दा करेन्ट माथि छ। यहाँ हेर्नु, भिएभन्दा माथि आइए छ, त्यस्तै भिसीभन्दा माथि आइसी छ, त्यस्तै भिबीभन्दा माथि भयो यो है, यो भिबी मुनि भयो, यो माथि भयो। अब यहाँ हामी हेर्न सक्छौँ यसमा यो सर्किटमा भोल्टेज कति कति छ, यहाँ 227 29 227 थियो, करेन्ट चाहिँ 10 एम्पियर, 7 एम्पियर, 7 एम्पियर छ। त्यसै पछाडि हामी यहाँ पावर फ्याक्टर हेर्न सक्छौँ 0.7, 0.2 र 0.008 छ होइन। पावर फ्याक्टर 0.0 को नजिक नजिक किन पुग्यो त भन्दाखेरि अब यहाँ म भन्छु त्यस पछाडि अर्को भनेको पावर फ्याक्टर भयो र फेज एङ्गल पनि हेऱ्यो। फेज एङ्गल कति कति डिग्री छ, 322 डिग्री, 282 डिग्री, 275 डिग्री। भनेपछि यो उल्टोतिरबाट हेर्ने हो भने कति हुन्छ, 48 डिग्री हुन्छ होइन, 48, 50, 48 होइन, 38 डिग्री, 40, 38 डिग्री भयो। भनेपछि 38 डिग्रीले लिड गरिरहेछ भोल्टेज, करेन्टले भोल्टेजलाई यो फेजमा यहाँ यो 38 डिग्रीले लिड गरेको छ। 322 डिग्री भनेको यताबाट यसले यसरी हेरेछ, यसरी गएर 322 डिग्री भयो भने डाइरेक्ट हेऱ्यो भने त लिड के गरेछ, यसले लिड गरेछ है। भनेपछि हामी यहाँ के हेऱ्यो त भन्दाखेरि भोल्टेजलाई करेन्टले लिड गरेको एक नम्बर कुरा त्यो हेऱ्यो। र पावर फ्याक्टर यहाँ राम्रो छैन। यो कुन केसको हो भन्दाखेरि नि जुन केसमा हजुरको के भन्छ लिडिङ कुन बेला आउँछ यो पनि राम्रो होइन। अब यहाँ के छ लिडिङ पावर फ्याक्टर हो भने यहाँ हेर्नु न 0.0 छ भनेपछि यसमा पनि कन्जम्सन आउँदै आउँदैन। भोल्टेज करेन्टलाई पावर फ्याक्टरलाई गुन्नुहुन्छ भने त्यो जिरोको नजिक नजिक आइहाल्यो नि, युनिट जिरोको नजिक आउनु भनेको राम्रो होइन, लोस हो विद्युत बेच्ने मान्छेलाई। भनेपछि यहाँ लिडिङ पावर फ्याक्टर भएको पनि राम्रो होइन। तर यो कुन केसमा हुन्छ भन्दाखेरि जुन केसमा कुनै ग्राहकलाई हामीले मानौँ क्यापेसिटर ब्याङ्क राख्न लायो तर त्यो ग्राहकले लोड नचलाउँदाखेरि, जस्तो मोटर लोडहरू नचलाउँदा पनि क्यापेसिटर ब्याङ्क उसले अन गरेर राखेको छ मानौँ, भनेपछि त्यस्तो बेलामा यो केस आउँछ। यो करेन्टहरू भनेको पनि यो 7 एम्पियर 8 एम्पियर छ नि, यो क्यापेसिटर ब्याङ्क मात्रै चलेको हो, लोड चलेकै होइन यो है। यो हामी लिडिङमा त्यो बुझ्न। त्यस पछाडि अर्को lagging power factor. Lagging power फ्याक्टरमा के हुन्छ, यो इन्डक्टिभ नेचरको लोड हुन्छ र यो रियल फिल्डको लोड पनि हो। ल्यागिङ भनेको प्राय हुन्छ नि, इन्डक्टिभ नेचरको हुन्छ। र यसमा के हुन्छ, यो केसमा रिएक्टिभ कम्पोनेन्ट चाहिँ इलेक्ट्रिकल पावरको पोजिटिभ हुन्छ है, यसमा रिएक्टिभ कम्पोनेन्ट पोजिटिभ हुन्छ र भोल्टेजलाई करेन्टले 90 डिग्रीले यसमा ल्याग गर्छ है। भोल्टेजलाई करेन्ट 90 डिग्रीले ल्याग, जस्तो हामी यहाँ हेर्न सक्छौँ यहाँ ल्याग गरेको छ, भीलाई भिएलाई आइएले भिएलाई के भन्छ भिए भन्दा आइए चाहिँ ल्याग छ, त्यस्तै भिबी भन्दा आइबी ल्याग छ, भिसी भन्दा आइसी ल्याग छ है। अब यसमा यो केसमा हेर्न सक्छौँ यो रियल फिल्डको पनि हो, यो के भन्छ 239, 38, 240 तिनटै फेजको भोल्टेज छ भने करेन्ट चाहिँ 12, 13, 15 एम्पियर छ होइन। त्यस्तै पावर फ्याक्टर हेर्न सक्छौँ हाम्रो कस्तो 0.84, 0.87, 0.93 छ हो। यो चाहिँ हाम्रो फेज एङ्गल कति डिग्रीले ल्याग छ त 30 डिग्री, 29 डिग्रीले, 21 डिग्रीले ल्याग छ। भोल्टेजभन्दा करेन्ट चाहिँ ल्याग छ है। अब यो केसमा हजुरको के हुन्छ भन्दाखेरि यो रियल प्र्याक्टिकल फिल्डको पनि हो र यो इन्डक्टिभ लोडको नेचर के हुन्छ त ल्यागिङ नै हुन्छ, भनेपछि करेन्टले ल्यागै गरिरहेछ र तर पावर फ्याक्टर ल्याग गरे पनि पावर फ्याक्टरले चाहिँ एक्सेप्टेबल रेन्जमा 0.8 देखि 0.95 को बिचमा यहाँ हामी हेर्न सक्छौँ। भनेपछि यो रियल फिल्डको यो चाहिँ अपरेबल रेन्जको भयो है, यो सबैलाई प्राधिकरणलाई पनि राम्रो, उपभोग गर्नेलाई पनि राम्रो। अर्को भनेको unity power factor. Unity power फ्याक्टरमा हजुरको के हुन्छ भन्दाखेरि प्योर रेजिस्टिभ सर्किटको केसमा चाहिँ पावर फ्याक्टर युनिटी हुन्छ होइन। अब यो केसमा चाहिँ के हुन्छ त रिएक्टिभ कम्पोनेन्ट चाहिँ जिरो हुन्छ यो केसमा है। र भोल्टेज र करेन्टको फेज चाहिँ सेम फेजमा हुन्छ। भोल्टेज जुन मतलब के भन्छ फेजमा बगिरहेछ, करेन्ट पनि त्यही फेजमा बग्छ, जुन हामी यहाँ ग्राफमा हेर्न सक्छौँ। सेम सेम फेजमा छ, भोल्टेज र करेन्ट सेम फेजमा छ। भिए भिआइए भिबिआइबी भिसिआइसी। यहाँ करेन्ट भोल्टेज हेर्न सक्छौँ, त्यसपछि करेन्ट पनि यहाँ हेर्न सक्छौँ 19, 14, 26। अब यसको पावर फ्याक्टर हजुरको 0.99, 0.99, 0.99, एकको नजिक छ। किन एकको नजिक छ भन्दाखेरि एकै हुनु पर्यो। अब यो टेन्टेटिभ 2 डिग्रीले 3 डिग्रीले 1 डिग्रीले ल्याग गरेको छ है यहाँ। यो चाहिँ हजुरको कुन केसमा हुन्छ भन्दाखेरि जतिखेर कुनै कस्टमरले क्यापेसिटर ब्याङ्क राखेको छैन होइन, लोड पनि चलाएको छैन र लोड चलाए पनि रेजिस्टिभ लोडहरू मात्रै चलाएको छ भने त्यो केसमा चाहिँ यो हुन्छ। अब रेजिस्टिभ लोडहरू हजुरको मोटर भनौँ न चलाएको छैन, मोटरहरू बाहेकको लोडहरू चलाएको छ भने त्यस्तो केसमा यो हुन्छ है। पावर फ्याक्टर एकको नजिक नजिक छ, 0.9 भनेको एकै हो। त्यसरी अब cause of low power factor, हामीले अब अघि 3 किलो एउटा टाइप्स अफ पावर, सुरुमा पावर फ्याक्टरको बारेमा हेऱ्यो, त्यस पछाडि टाइप्स अफ पावर फ्याक्टरको बारेमा हेऱ्यौँ होइन, इम्पोर्टेन्स पनि हेऱ्यो। अब cause of low power factor, low power factor भयो भने के त्यसले मतलब समस्याहरू आउँछ त त्यसको कारणले त। अब हामी सबभन्दा पहिला यो हेरौँ के भन्छ हजुरको सुरुमै भने लोड भनेकै इन्डस्ट्रियल सेक्टर हो क्या, विद्युत खपत गर्ने प्लेट मतलब सही ठाउँ नै के हो त भन्दाखेरि उद्योगहरू, उद्योग कल कारखाना भन्छ नि, उद्योग हो। अब उद्योगमा के हुन्छ त मोस्टली के हुन्छ मेन पावर फ्याक्टर घट्नु भनेको इन्डक्टिभ लोडको कारणले हो र इन्डक्टिभ लोड इन्डस्ट्रियल लोडमा औद्योगिकहरूमा मात्रै हुन्छ। र when industrial load, then of course we are talking about the induction motor. Apart from induction motor, induction motor heating furnace. अब जस्तो हामी यो इन्डक्टिभ लोड कसलाई भन्ने त, इन्डक्टिभ लोड भनेको अब यो यसको कुरा गर्दाखेरि हामीले एक नम्बर कुरो त हामीले इन्डक्सन मोटरको कुरा गर्नु पर्यो, इन्डक्सन हिटिङ फर्नेसहरू भयो, आर्क ल्याम्पहरू भयो होइन, कोइलवाला ल्याम्पहरू। त्यस पछाडि यिनीहरूले के गर्छ त भन्दाखेरि पुवर पावर फ्याक्टर एकदम दिन्छ, पुवर पावर फ्याक्टर एकदम विक पावर फ्याक्टरलाई विक बनाउँछ। अब in this case inductive load the current lag behind the voltage। अब भोल्टेजभन्दा भोल्टेज मानौ एउटा के भन्छ 0 डिग्रीमा छ भने करेन्ट के हुन्छ, निकै ल्याग गर्छ भोल्टेजलाई, होइन करेन्ट निकै ल्याग गर्छ। र primary cause of the low power factor यो किन ल्याग गर्छ त भन्दाखेरि इन्डक्टिभ लोडको कारणले भने अब सिङ्गल फेज या थ्री फेज, जस्तो 90% इन्डस्ट्रियल लोड के हुन्छ त भन्दाखेरि इन्डक्सन मोटर युज भएको हुन्छ, चाहे सिङ्गल फेज या थ्री फेज हो। यसमा के हुन्छ त भन्दाखेरि such machine draw magnetizing current set up the magnetic field proper working होइन, hence work at low power factor। अब यसले म्याग्नेटाइजिङ फिल्ड क्रिएट गर्दाखेरि के हुन्छ, मात्रै उसले प्रोपर वर्क गर्न पाउँछ क्या म्याग्नेटाइजिङ करेन्ट। यो हामी इलेक्ट्रिकल मेसिनमा हेर्नेछौँ, यो कुरा मतलब पढाउनुहुन्छ अर्को सरले। यसमा के हुन्छ त भन्दाखेरि म्याग्नेटिक करेन्टको म्याग्नेटाइजिङ करेन्टको कारणले के हुन्छ, म्याग्नेटिक फिल्ड जेनेरेट भएन भने त मोटर राम्ररी वर्कै गर्दैन र प्रोपर वर्किङको लागि म्याग्नेटाइजिङ जुन करेन्ट जेनेरेट गर्छ त्यो करेन्ट हाम्रो लागि लोस हो, तर त्यो नभएको त मोटरै घुम्दैन भनेपछि त त्यो चाहियो हो। त्यही भएर हामीले के हुन्छ यो के भन्छ यसले यसको कारणले पावर फ्याक्टर लो हुन्छ। अर्को भनेको इन्डक्सन मोटरमा power factor usually extreme low 0.2 to 0.3 light loading कन्डिसनमा। अब जस्तो लोडै चलाएको छैन, जस्तो मोटर नो लोडमा घुमिरहेछ भने पनि त्यतिखेर पनि पावर फ्याक्टर चाहिँ लो हुन्छ है। भनेपछि 0.8देखि 0.9 फुल लोडमा हुन्छ भने नो लोडमा एकदम पुवर हुन्छ। त्यसपछि current drawn by inductive load is lagging which result in a poor power factor। Poor power फ्याक्टरको कारणले के हुन्छ, current drawn by inductive load के हुन्छ, निकै ल्याग गर्छ भनेर त्यही कुरा भनेको छ। तब inductive machine such as a transformer, generator, arc lamp, electrical heating furnace, electrical discharge lamp etc are also work low power factor। अब यो ट्रान्सफर्मर, जेनेरेटर भयो, त्यस पछाडि हिटिङ फर्नेसहरू भयो, डिस्चार्ज ल्याम्पहरू, पुरानो पुरानो ल्याम्पहरू, यिनीहरूले के गर्छ भन्दाखेरि लो पावर फ्याक्टरमा काम गर्छ। त्यसपछि अर्को variation in power system loading। अब हामीले त लोडको कुरा गरियो, अब यहाँ हेर्नु के भन्छ हाम्रो इन्टरकनेक्टेड सिस्टमको कारणले पनि यसले इफेक्ट गर्छ। जस्तो हाम्रो अहिले मोडर्न पावर सिस्टम छ जुन इन्टरकनेक्टेड सिस्टम छ भनेपछि मल्टिपल जेनेरेसन र मल्टिपल लोड सब स्टेसनहरू इन्टरकनेक्टेड भएको होइन, सबै एकअर्कामा इन्टरकनेक्टेड हुन्छ। जस्तो हामीले पावर कतैबाट पनि लिन पायो, लोड पनि कतैबाट पनि कट गरेर दिन पायो, स्विचहरू जे होस् एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ, अन अफ गरेर इन्टरकनेक्ट गर्न पाइयो। हामी सब स्टेसनहरूको पोर्सनतिर यो पढ्छौँ। रेडियल डिस्ट्रिब्युसन, रेडियल भनेको हजुरको के हुन्छ भन्दाखेरि एकदम जस्तो एउटा बाटोबाट हामी गइरहेको हुन्छ नि, गएको गयो गएको गयो, त्यहीँबाट बाटोहरू ब्रान्च हुने हुन्छ भने इन्टरकनेक्टेडमा त्यो बाटोबाट गयो, अर्को बाटो आयो, फेरि अर्को बाटोबाट अर्को बाटो आयो, तर सबै एकअर्कासँग लिङ्केड क्या, जहाँबाट पनि जता जान पाइयो लिङ्केड हुन्छ। लिङ्केड भएपछि त्यसलाई इन्टरकनेक्टेड भनेको इलेक्ट्रिकल सिस्टम। अब according to the difference, so according to difference season and time the load of the power system in always constant। अब स्वाभाविक हो, हामीले अस्तिको क्लासमा पनि पढाएको थियौँ डिमान्ड साइड म्यानेजमेन्टमा कि लोड चाहिँ मोस्टली चाहिँ पिक लोडमा लोड धेरै हुन्छ भने अफ पिक र नर्मलमा त कम हुन्छ। यहाँ त्यही कुरा भनेको छ कि लोड डिफ्रेन्स सिजनमा एउटा डेमा हरदम त लोड कन्सटेन्ट एकै खाले त हुँदैन, it vary during entire day, यो चेन्जेस भइरहेको हुन्छ। मर्निङ र इभिनिङमा अलिक बढी हुन्छ भने अरू समयमा रेस्ट अफ the डेमा कम हुन्छ हो, यसको कारणले पनि इफेक्ट पार्छ। When the system is lightly loaded voltage increases। अब लोड छैन र हामीले राम्रो भोल्टेज पठाइरहेको छौँ यहाँबाट भने के भन्छ भोल्टेज के हुनसक्छ, इन्क्रिज हुनसक्छ। त नर्मल जति भोल्टेज छ त्योभन्दा पनि बढी हुन जान्छ। र म्याग्नेटाइजेसन अफ करेन्ट के भन्छ which increases magnetization current demand of the machine, this result poor power factor। अब यसको कारणले पनि के हुन्छ, म्याग्नेटाइजेसन करेन्ट जुन हुन्छ नि त्यो इन्क्रिज हुन जान्छ अझै क्या। अब इन्क्रिज भएर यसले के गर्छ फेरि म्याग्नेटाइजेसन करेन्ट त फेरि चाहिने कुरा हो नि, मोटरले घुमाउन चाहिन्छ भनेर भनेको थियो होइन, तर यो धेरै बढिहाल्छ, धेरै बढ्यो भने फेरि के भन्छ यसको पुवर पावर फ्याक्टर भइहाल्छ। भनेपछि यो पनि राम्रो होइन भन्दाखेरि जुन बेला चाहिँ लोड कम छ त्यो बेला चाहिँ भोल्टेज अलि पठाउने ठाउँबाट घटाएर पठाउनु पर्यो, विकल्प त्यही हो। अनि अर्को छ harmonic current। Presence of harmonic current in the system also reduce the power factor of the system। Harmonic current भन्यो नि एसी सर्किटमा हार्मोनिक भन्ने टर्म आउँछ आउँछ। हार्मोनिक भनेको अब हजुरको के भन्छ यो लोडको नेचरको कारणले, क्यापेसिटी र इन्डक्टिभ लोडको नेचरको कारणले चाहिँ हार्मोनिक उत्पन्न हुन्छ। त्यसै अर्को इम्प्रोपर वायरिङहरू छ भने थ्री फेज सिस्टममा इनब्यालेन्स छ, फेजहरू ब्यालेन्स छैन भने, तिनवटा फेज छ होइन, इनब्यालेन्स छ भने प्रत्येक फेजमा सेम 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 खासमा करेन्ट बगाउनु पर्ने हो होइन, भोल्टेज तिनवटा फेजमा सेम भएपछि सेम करेन्ट पनि बगाउने नि, तर प्र्याक्टिकल त्यो पोसिबलै छैन।
उधौँको थ्री फेज मोटर छ भने त हुन्छ होइन, तर हाम्रो घरमा त सिङ्गल फेज सप्लाई लिएपछि त हुन्छ त, त्यो पोसिबल छैन। भनेपछि फेज इम्ब्यालेन्स भएर पनि त्यसले पनि लो पावर फ्याक्टर गराउँछ। अब what is the low power factor? Low power factor के हो त? अब power factor plays important role in AC circuit. Power फ्याक्टरले AC सर्किटमा हेरियो अघिसम्म हामीले धेरै इम्पोर्टेन्ट रोल खेलिरहेछ। Consumption power demand mainly on power factor होइन। We all the power and current for single phase and three phase AC circuit are calculated. अब पावर फ्याक्टरले धेरै इम्पोर्टेन्ट रोल खेल्छ भनेर हामीले अघि हेऱ्यौँ नै होइन। अब हजुरको यो पावर फ्याक्टरको सिङ्गल फेजको केसमा र थ्री फेजको केसमा हामी यहाँ फर्मुला हेर्न सक्छौँ। पावर बराबर के छ त भन्दाखेरि भिएल आइएल कोस फाइ। आइएल भनेको त्यही लोडको एप्रोचको भोल्टेज हो, लोडको एप्रोचको करेन्ट हो। पावर बराबर हामीले भोल्टेज गुणा करेन्ट गुणा कोस फाइ, यो किनभने यो एक्टिभ पावर हो, युजफुल पावर बराबर भएपछि एक्टिभ पावरको बराबर के हुन्छ भिआई कोस फाइ होइन। अब आइएल बराबर आइएललाई हामीले के गर्यो, यथावत राख्यो होइन। आइएललाई यहाँ यथावत राख्यो। आइएल बराबर के हो, P by VL cos phi. IL बराबर के भयो त भन्दाखेरि हजुरको यहाँ P by VL cos phi. P by VL भनेपछि भिएललाई पीको मुनि लग्यो। अब सेम साइडमा हुँदाखेरि त्यसलाई अपोजिट साइडतिर लाँदाखेरि डिभाइड हुन्छ, यता मल्टिप्लाई छ भने र यता डिभाइड छ भने उता चाहिँ मल्टिप्लाईमा जान्छ है, यो कुराहरू थाहा होला होइन। भनेपछि आइएल बराबर यहाँ के भयो त, आइएल यहाँ जस्ताको त्यसै रह्यो, भिएल चाहिँ पीको मुनि गयो, कोस फाइ पनि पीको मुनि गयो। अब यहाँ हामी हेरौँ आइएल बराबर P by VL cos phi छ होइन। अब कुनै पनि लोडको पावर कन्सट्यान्ट छ मानौँ, पावर कन्सट्यान्ट छ, लोडको पावर कन्सट्यान्ट छ, भोल्टेज पनि हामी स्ट्यान्डर्ड सिङ्गल फेजको मानौँ कन्सट्यान्ट छ भने यहाँ कुन कुन टर्म भ्यारिएबल छ त, पी पनि कन्सट्यान्ट भी पनि कन्सट्यान्ट भनेपछि भ्यारिएबल टर्म हाम्रो करेन्ट र पावर फ्याक्टर हो होइन त, करेन्ट र पावर फ्याक्टर हो भ्यारिएबल टर्म। भनेपछि करेन्ट पावर फ्याक्टर कम छ भने करेन्ट के देखियो त यहाँ त भन्दाखेरि बढेको देखियो होइन। पावर फ्याक्टर कम भएपछि करेन्ट के हो, बढेको देखियो क्या यहाँ, बुझ्नुभयो नि? हो, त्यो यही कुरा हो। Cause of low power factor के हो भन्दाखेरि पावर फ्याक्टर कम भएपछि यो करेन्ट यहाँ बढेको देखियो। त्यस्तै थ्री फेजमा पनि त्यही त हो नि, 3 √3 खालि अगाडि आउँछ र त्यही अब भिएल के भन्छ आइएल बराबर P by √3 VL cos phi. अब √3को भ्यालु पनि कन्सट्यान्ट, पी पनि कन्सट्यान्ट छ भने भिएल पनि कन्सट्यान्ट, भोल्टेज त कन्सट्यान्ट। I बराबर आई फेरि के भयो त कोस फाइसँग इन्भर्स रिलेसन बढायो। इन्भर्स भनेको यो आइएल बढ्नु भनेको कोस फाइ घट्नु हो, इन्भर्समा त्यही हुन्छ नि, किनभने यो मुनि छ, सेम साइड लगायो भने आइएल कोस फाइको टर्ममा चाहिँ एउटा बढ्यो भने अर्को घट्छ। किनभने पावर बराबर यहाँ हामी हेर्न सक्छौँ भोल्टेज कन्सट्यान्ट छ र पावरलाई पनि कन्सट्यान्ट छ कुनै लोडको भने भोल्टेज कन्सट्यान्ट भएपछि त यो आइएल बढेपछि त कोस फाइ घट्नु पऱ्यो नि, अनि नि यो दुइटा ब्यालेन्स हुन्छ, किनभने त यो कन्सट्यान्टमा राख्नु छ हामीले हो। यहाँ के हुन्छ भन्दाखेरि पावर फ्याक्टर बढ्यो भने आइएल घट्ने, पावर फ्याक्टर घट्यो भने आइएल बढ्ने हुन्छ क्या, यहाँ यहीँ छ सब खेला। अनि एक्टिभ पावरमा केही चेन्जेस किन अघि मैले भनेको थिएँ नि एक्टिभ पावरमा किन चेन्जेस आउँदैन भन्दाखेरि यो एक्टिभ पावर त जसलाई जुन मेसिनलाई जति चाहियो उसले त्यति त कन्ज्युम गर्छ नि, अनि त्यति उसले मागिरहेछ भनेपछि उसलाई करेन्ट बढोस् कि पावर फ्याक्टर घटोस् मतलब छैन, एक्टिभ पावर कन्सट्यान्ट हुन्छ। तर डिमान्डमा यो पावर फ्याक्टर त हुँदैन, पावर फ्याक्टर लो छ तर डिमान्डमा के हुन्छ टोटल पावर आउँछ, केभी भोल्ट एम्पियर मात्रै आउँछ हो, भोल्ट एम्पियर मात्रै आउँछ त पावर फ्याक्टर त्यहाँ प्रेजेन्टै हुँदैन। भनेपछि भोल्टेज त कन्सट्यान्ट छ तर करेन्ट यहाँ पावर फ्याक्टर लोको कारणले त भत्तै हाई छ भनेपछि डिमान्ड पनि भत्तै हाई बढ्छ हो। त्यही भएर अघि मैले भनेको थिएँ कि इनर्जीको कोस्ट घटाउने भनेको डिमान्ड चाहिँ घटाउने हो क्या खासमा, पावर फ्याक्टर राम्रो भएपछि इनर्जीमा एक्टिभ इनर्जीमा मतलब युनिटमा केही चेन्जेस आउँदैन किलोवाट आवरमा, यो जस्ताको त्यस्तै हो। It is clear from equation 1 and 2 हैन, for the constant power and supply voltage current is inversely proportional to the power factor हैन, करेन्टले इन्भर्स रिलेसन बनायो पावर फ्याक्टरसँग हैन। सो इन अनदर वर्ड्स हामीले के भन्न सक्छौँ कि we can say that the when power factor is increases current decreases and vice versa. भनेपछि पावर फ्याक्टर इन्क्रिज भयो भने करेन्ट के हुन्छ डिक्रिजेस हुन्छ। Hence in the case of low power factor the total the load current will increases. अब लो पावर फ्याक्टर छ भने के भयो त करेन्ट चाहिँ इन्क्रिज हुने भयो। This high load current cause the following disadvantage in electrical system. अब के भन्छ हजुरको पावर फ्याक्टर लो भयो भने लोड करेन्ट बढ्यो भने के के बेफाइदाहरू छ त सिस्टममा? एक नम्बरमा हामी हेर्न सक्छौँ main disadvantage of low power factor in our electrical system, larger kVA rating and size of electrical equipment हैन। अब जस्तो मैले अघि पनि भने नि यो पावर फ्याक्टरले इफेक्ट पार्ने भनेको केभिएलाई हो, कि किलोवाटलाई होइन। भनेपछि केभिए के हो त? अब त्यो लो पावर फ्याक्टर छ भने कुनै पनि मेसिनको रेटिङ छ नि लार्जर चाहियो, किनभने त्यो प्रोपर रेटिङको लगायो भने त्यो मेसिनै जान्छ, इक्विपमेन्टै ड्यामेज। हाई करेन्ट बग्यो नि, अब हाई करेन्ट उसले थेक्नै सक्दैन, थेक्न नसकेपछि त्यो मेसिन ड्यामेज हुन्छ। त्यसपछि लार्ज कन्डक्टर साइज, अब कुनै कन्डक्टरमा 10 एम्पियर बगिरहेको थियो, त्यहाँ 40 एम्पियर बग्नु पऱ्यो। अब भनेपछि त कन्डक्टर लार्जर चाहियो नि बेसी करेन्ट थेक्ने। त्यसपछि high cost of transmission line, transmission line किनभने हरे धेरै करेन्ट बग्ने भएपछि धेरै ट्रान्समिसन लाइनको कोस्ट पनि बढ्यो, ग्राहकको घरको वायरिङको पनि कोस्ट बढ्यो, त्यसपछि लोस पनि बढ्यो, त्यसको कारणले एफिसियन्सी पुवर हुन्छ र भोल्टेज रेगुलेसन पनि के हुन्छ, पुवर हुन्छ। भोल्टेज रेगुलेसन किन पुवर हुन्छ भन्दाखेरि हजुरको के हुन्छ, लो पावर फ्याक्टरले भोल्टेज प्रोफाइलमा पनि यसले इफेक्ट पार्छ। पावर फ्याक्टर लो भयो भने भोल्टेज राम्रो हुँदैन, भोल्टेज लस भएर जान्छ, ड्रप भएर जान्छ। त्यसपछि penalties impose by power utility company, अब पेनाल्टी पनि लाग्यो। अब जसले विद्युत सप्लाई दिएछ उसले कन्जम्सनै नाप्न पाउँदैन, जिरो पावर फ्याक्टर भयो भने त युनिटै उठ्दैन ग्राहकको, भनेपछि त ऊ त लसमा जान्छ नि त बेच्ने मान्छे, भनेपछि त्यसले त हेभी पेनाल्टी हान्छ। सब डाटा हजुरको के हुन्छ डाउनलोड गरेर हेर्छ, एनालाइसिस गरेर सब पेनाल्टी हान्छ है। भनेपछि डिसएडभान्टेज अफ लो पावर फ्याक्टरको हामी यो कति कुरा हेर्छौँ। त्यसपछि अब डिसएडभान्टेज यति छ भने यसलाई करेक्सन कसरी गर्ने त होइन। अब करेक्सन गर्नलाई as discussed above, low power factor is mainly due to lagging current drawn by the inductive load. Power factor low के हुन्छ त भन्दाखेरि मेनली इन्डक्टिभ लोडको कारणले हुन्छ, ल्यागिङ करेन्टको कारणले हुन्छ। Before we study this scheme for the power factor correction, note as follow point. For pure inductive inductance, current lag voltage by 90 degree. Inductance छ भने 90 डिग्री ल्याग गर्छ। For pure capacitance, current lag voltage by 90 degree. So the solution is simple. If you use capacitor to draw leading current, we can cancel the effect of lagging inductive current. यसमा के भनेको छ भन्दाखेरि अब इन्डक्टिभ लोडले 90 डिग्री ल्याग गर्छ, त्यस्तै क्यापेसिटिभ लोडले 90 डिग्रीले लिड गर्छ भने हाम्रो सोलुसन के छ त भन्दाखेरि क्यापेसिटर ब्याङ्क लायो भने हाम्रो लोड त इन्डक्टिभ हुन्छ मेनली, भन्छ क्यापेसिटर ब्याङ्कले जति इन्डक्टिभ नेचरको लोड छ त्यति क्यापेसिटिभ लोड हामीले राखिदियो भने न्युट्रलाइज भएर के हुन्छ त पावर फ्याक्टर त एक हुन जान्छ, राम्रो हुन जान्छ भने पावर फ्याक्टर सुध्रिन्छ होइन। यहाँ we can cancel the effect, यसमा त्यही भन्छ इन्डक्टिभ जति छ त्यति नै क्यापेसिटर राख्ने। क्यापेसिटर कसरी राख्ने त भन्दाखेरि क्यापेसिटर ब्याङ्क अहिले एटोमेटिक पनि आउँछ। एटोमेटिक क्यापेसिटर ब्याङ्कमा के हुन्छ हजुरको जति लोड छ नि, जति लोड सर्किटमा चलिरहेछ त्यति बराबरको मात्रै उसले एटोमेटिक त्यति लिन्छ क्यापेसिटिभ भ्यालु र त्यसलाई न्युट्रलाइज गर्छ। भनेपछि हामीले के गर्यो भन्दाखेरि we can cancel गर्यो ल्यागिङ इन्डक्टिभ करेन्टको, इन्डक्टिभ करेन्ट ल्यागिङ जति छ त्यसलाई के गर्यो त हामीले क्यान्सल गर्यो है। ल अब यसमा हामीले सिङ्गल फेज सर्किटमा हामी यहाँ हेर्न सक्छौँ, जस्तो आर छ र एल छ कुनै सिङ्गल फेज सर्किटमा आर र एल लोड छ भने क्यापेसिटरलाई हामीले के गर्छौँ, क्यापेसिटर जहिले पनि प्यारलमा लोडको प्यारलमा हुन्छ है। यो दुईवटा आइएल लोड करेन्ट छ भने आइएलको प्यारलमा यहाँ आइसी छ है, आइसी करेन्ट बगिरहेको छ। क्यापेसिटर लोडको कहिले जहिले पनि केमा जोड्छौँ त हामी प्यारलमा जोड्छौँ, त्यो कुरा चाहिँ थाहा ध्यान राख्नु। भनेपछि अब यो सर्किटको भोल्टेज भी छ, करेन्ट आइ बगिरहेको छ भने लोडको आइएल करेन्ट भयो, आइसी करेन्ट यता भयो। अब यहीँ हामी हेर्छौँ सुरुमा भोल्टेज भी छ र पहिला क्यापेसिटर जोड्नुभन्दा अगाडि फाइएल लोड एङ्गलले आइएल के भन्छ ल्याग गरेको छ। लोड करेन्ट जुन छ सुरुमा फाइएल एङ्गलले मतलब धेरै बढी एङ्गलले ल्याग गरेको छ र हामीले क्यापेसिटर लगायो भने क्यापेसिटर डाइरेक्ट उसले 90 डिग्री लिड गर्छ भोल्टेजलाई। यहाँ आइसी क्यापेसिटरले 90 डिग्रीले लिड गरेको छ भोल्टेजलाई है, 90 डिग्रीले यहाँ भोल्टेजलाई लिड गरेको छ। भनेपछि हामीले अब यो दुईवटा न्युट्रलाइज गरेर के गर्यो त भन्दाखेरि भोल्टेजलाई करेन्टले थोरै एङ्गलले ल्याग गर्यो, यहाँ फाइ एङ्गलले एकदम कम एङ्गलले ल्याग गर्यो। भनेपछि यहाँ थियो पहिला करेन्ट, अब करेन्टको भ्यालु कहाँ आयो, यहाँ आयो भोल्ट होइन, फेज एङ्गल घट्यो, करेन्टको म्याग्निच्युड पनि घटेछ नि त, फेज एङ्गल पनि घट्यो। भनेपछि पावर फ्याक्टर के भयो, कोस 0 डिग्रीको मान या कोस 10 डिग्रीको मान बढी हुन्छ होइन। फेज एङ्गल हजुरको के हुन्छ, जति फेज एङ्गल घट्यो भने त्यति पावर फ्याक्टर बढी हुनु है। फेज एङ्गल घट्नु भनेको पावर फ्याक्टर बढी हुनु, यहाँ त घट्यो नि त, घट्नु भनेको बढी हो। अब यसमा त्यही कुराहरूले रिप्रेजेन्ट गरेको छ होइन। त्यस पछाडि अब कोस फाइ भनेको यो आई करेन्टको फेज एङ्गल फाइ अभियसली बढी हुन्छ कोस फाइएल भन्दा, पावर फ्याक्टर इम्प्रुभ भयो। अब method of power factor correction or improvement, अब एक नम्बरमा हामी केबाट इम्प्रुभ गर्छौँ भन्दाखेरि क्यापेसिटर ब्याङ्क और साइन्क्रोनस कन्डेन्सरबाट होइन। अब साइन्क्रोनस कन्डेन्सर भनेर क्यापेसिटर ब्याङ्कबाट हामीले के हुन्छ पावर फ्याक्टर इम्प्रुभ गर्छ। थ्री फेज कुनै लोड छ भने लोडको के भन्यो हामीले प्यारलमा भन्यो, सिरिजमा जोडेको छैनौँ नि हामी प्यारलमा, त्यसले त्यहाँनिर लोडको के गर्यो प्यारलमा क्यापेसिटर ब्याङ्क यहाँ राखेको छ।
अब क्यापेसिटर ब्याङ्क राख्नु भनेको यो सिम्पलेस्ट मेथड हो होइन। जहाँ चाहिँ इन्डक्टिभ लोडहरू हुन्छ त्यहाँ हामीले यो लाउँछौँ, स्ट्याटिक क्यापेसिटरहरू लाउँछौँ होइन, जसले क्यान्सल गर्छ के भन्छ क्यापेसिटिभ रियाक्टान्सले इन्डक्टिभ रियाक्टान्सलाई क्यान्सल गर्छ होइन। त्यसपछि these bank are star connected or delta connected. अब हामीले यो क्यापेसिटर ब्याङ्कलाई हाम्रो रिक्वायरमेन्टको आधारमा स्टार र डेल्टा कनेक्सन हुन्छ है, र स्टार र डेल्टा कनेक्सनमा हामी रिक्वायरमेन्टको आधारमा यो राख्न सक्छौँ। जस्तो तपाईँको हाम्रो युटिलिटीको लोडमा थ्री फेज लोड छ भने स्टार कनेक्टेड हुन्छ भने के भन्छ 11 केभीहरूतिर गयो भने डेल्टा कनेक्टेड हुन्छ होइन, भोल्टेज पनि। भनेपछि त्यही हाम्रो रिक्वायरमेन्टको आधारमा हामी स्टार र डेल्टा राख्छौँ। A control system is usually provided which monitor the power factor and switches the capacitor on or off. अब अहिले भने त्यही अघि मैले अटोमेटिक क्यापेसिटर ब्याङ्कको कुरा गरेको थिएँ नि, हो अहिले कन्ट्रोल सिस्टमहरू यस्तो आएको छ त्यसले आफै मोनिटर गर्छ कति करेन्ट बगिरहेको छ त सर्किटमा, कति छ त पावर फ्याक्टर, पावर फ्याक्टरले कति सुधार्नु पर्यो, त्यो हिसाबले क्यापेसिटरलाई चलाइदिन्छ, अन अफ गरिदिन्छ होइन। त्यही हिसाबले कतिवटा क्यापेसिटर चलाउनु पर्यो कि पावर फ्याक्टर मेन्टेन होस्, हो त्यति राखिदिन्छ। त्यस पछाडि अब एडभान्टेज अफ पावर फ्याक्टर भनेको अभियसली लोस घट्यो, मेन्टेनेन्स घट्यो, किनभने हेभी करेन्ट बगेन सर्किटमा, मोटरलाई धेरै लोड धान्नु परेन भनेपछि मेन्टेनेन्स घट्यो नि त, धेरै धेरै प्रेसर परेपछि सहेको त्यो इफिसियन्सी घट्छ। पछि इजी टु इन्स्टल छ, यो केही गाह्रो छैन इन्स्टल गर्नलाई। अनि यसको डिसएडभान्टेज पनि छ फेरि। यसको के डिसएडभान्टेज छ एक नम्बर भन्दाखेरि यसको लाइफ चाहिँ एकदम कम हुन्छ। Capacitor can generate easily damage, over voltage भयो भने यो ड्यामेज पनि छिट्टै हुन्छ होइन। र यो अलि रिपेयर कोस्टहरू महँगो छ यसको। Due to constant switching, switching सर्जहरू पनि यसमा आउँछ। अब स्विचिङ कन्सट्यान्ट भएपछि स्विचिङ सर्जहरू आउँछ। मेनली यो एसीमा हार्मोनिक र स्विचिङ सर्जहरू एकदम डेन्जर चिज हो यो, र यो आउँछ यसमा। यसको कारणले अब तपाईँको अघि हेर्नुभएको थियो नि करेन्ट बगेको, क्यापेसिटर मात्रै चलेको छ भने तपाईँ झुक्किने हुन्छ मान्छे, किनभने करेन्ट चाहिँ 15 एम्पियर 20 एम्पियर सर्किटमा देखाउँछ, भरे लोड एउटा पनि चलेको हुँदैन त्यो क्यापेसिटरको करेन्ट। त्यस पछाडि अर्को साइन्क्रोनस कन्डेन्सर। साइन्क्रोनस कन्डेन्सर भनेको यो ओभर एक्साइटेड साइन्क्रोनस मोटर हो होइन। साइन्क्रोनस मोटर जुन छ नि त्यो ओभर एक्साइटेड कन्डिसनमा रन गर्यो भने के भन्छ यसले के को काम गर्छ त भन्दाखेरि साइन्क्रोनस कन्डेन्सरको काम गर्छ र यसले लिडिङ करेन्ट दिन्छ, लिडिङ करेन्ट दिन्छ। र यसलाई हामी अर्को तरिकाले भन्ने हो भने यो क्यापेसिटर जस्तै काम गर्छ होइन। अब यो मोटरलाई हामीले कुन अवस्थामा चलाउँछौँ भन्दाखेरि साइन्क्रोनस मोटरलाई नो लोडको अवस्थामा चलाउँछौँ। नो लोडको अवस्थामा चलाउने भएकोले यसलाई हामीले के भन्छौँ, साइन्क्रोनस कन्डेन्सर भन्छौँ। यसको सबभन्दा एट्र्याक्टिभ फिचर भनेको के हो भन्दाखेरि it allow the stepless power factor correction. In a static capacitor leading kVAR supplied are constant, leading kVAR supplied are constant हुन्छ, but in a synchronous condenser we can vary the field excitation. अब जस्तो हामीले स्ट्याटिक क्यापेसिटरको कुरा गर्दाखेरि त्यहाँ पावर केभिआर चाहिँ घटाउने बढाउने कन्सट्यान्ट पनि हुन्छ, हुन त अहिले एटोमेटिक आइसकेको छ, तर एटोमेटिक जतिखेर मतलब जसले एप्लिकेबल जहाँ त्यतिखेर थिएन भने र हामीसँग त्यो मोटर एभाइलेबल छ भने हामीले के गर्छौँ, मोटरको फिल्ड एक्साइटेसनलाई थप घट गरेर नि यसमा हजुरको क्यापेसिटरको भ्यालु तलमाथि गर्न सक्छौँ, भनेपछि क्यापेसिटिभ रियाक्टान्स त्यही हिसाबले हामी प्रड्युस गर्न सक्छौँ। र यो लार्ज इन्डस्ट्रीहरूमा, लार्ज फ्याक्ट्रीहरूमा युज हुन्छ है। अनि मोस्टली चाहिँ सब स्टेसनहरूमा, पावर हाउसमा जहाँ पावर जहाँबाट डेलिभर गर्छ हेभी कन्ज्युमरहरूलाई त्यहाँ पनि राखेको हुन्छ। र यसको आयु अलिक बढी हुन्छ, लङ्गर लाइफ हुन्छ, रिलायबल हुन्छ होइन। स्विचिङ रिक्वायरमेन्ट यसलाई चाहिएन, हामीले फिल्ड एक्साइटेसनलाई थपघट गरेर के भन्छ मोटरलाई एक्साइटेड ओभर एक्साइटेड को ओभर एक्साइटेसनलाई घटबड गरेर पावर फ्याक्टरलाई घटबड गर्न सक्छौँ। र अर्को भनेको यो लोसेस चाहिँ यसमा बढी हुन्छ, त्यही भएर यो हेभी लोडमा, हेभी मतलब फ्लोट लार्ज पावर हाउसमा सब स्टेसनमा युज गर्छ होइन। र यो 500 केभिए भन्दा मुनि चाहिँ इकोनोमिकल पनि हुँदैन। र साइन्क्रोनस मोटर सेल्फ स्टार्ट हुँदैन, हामी सबैलाई थाहा हो होइन। अनि सेल्फ स्टार्ट नभएपछि यसलाई एक्जुलरी डिभाइस चाहिन्छ स्टार्ट गर्नको लागि, यो पनि हो है अर्को। र यो एक्सपेन्सिभ हुन्छ, मेन्टेनेन्स कोस्ट पनि यसको हाई हुन्छ। त्यस्तै 3 नम्बरमा फेज एडभान्सर छ। अब हामीले त्यो करेक्सनको लागि चाहिँ प्रायः सोधिरहन्छ, जस्तो के के लाएर करेक्सन गर्ने त, एउटा क्यापेसिटर ब्याङ्कको हामीले पढ्यो, अर्को भनेको साइन्क्रोनस मोटर के भन्छ कन्डेन्सर पढ्यो भने अर्को फेज एडभान्सर छ। अब हाम्रो क्यापेसिटर ब्याङ्क हामीले के पढ्यो भन्दाखेरि क्यापेसिटर ब्याङ्क चाहिँ प्यारलमा राख्ने होइन, लोडको प्यारलमा राख्ने त्यो पढ्यो भने साइन्क्रोनस कन्डेन्सर के भन्छ ओभर एक्साइटेड साइन्क्रोनस मोटर हो, त्योबाट त्यसलाई पनि प्यारलमा राखेर त्यहाँबाट पनि हामीले फिल्ड एक्साइटेसनलाई घटबड गरेर पावर फ्याक्टर घटबड गर्न सक्छौँ।
र अर्को यो फेज एडभान्सर भनेको यो स्पेसल मोटरमा मात्रै हुन्छ, जस्तो can be use only for induction मोटरमा मात्रै युज हुन्छ। यसमा हामी के गर्छौँ भन्दाखेरि starter winding draw lagging current in the motor, सबै हो स्टार्टिङ वाइन्डिङले ल्यागिङ करेन्ट ड्र गर्यो भने यो के भन्छ ड्राउन the main supply, सप्लाईलाई ड्राउन गर्छ। Hence improve power factor we supply lagging current from the alternative source. Alternative सोर्सको रूपमा हामीले के गर्छौँ त्यो ल्यागिङ करेन्टलाई when we supply this lagging current from an alternative source, the alternative source के हो त फेज एडभान्सर हो। र फेज एडभान्सरलाई बेसिकली के भन्छ त एसी एक्साइटर पनि भन्छ, एसी एक्साइटर हैन। It's mounted on the same shaft as the main motor. Main मोटरको जुन साफ्ट हुन्छ रोटेटिङ पार्ट साफ्ट, त्यही साफ्टमा हामी कनेक्ट गर्छौँ हैन रोटरसँग। र it supply starting ampere turns. र यो एसी फेज एडभान्सर भनेको एसी एक्साइटर पनि भनौँ नि। एसी एक्साइटर किन भनौँ भन्दाखेरि यसले एक्साइटिङ एम्पियर टर्न दिन्छ, एक्साइटिङ एम्पियर टर्न दिन्छ रोटर सर्किटमा, रोटर सर्किट एट स्लिप frequency. र यसले के भन्छ एक्साइटिङ एम्पियर टर्न दिएर के भन्छ पावर फ्याक्टर चाहिँ यसले इम्प्रुभ गर्ने काम गर्छ। Another attractive feature is that if you supply more ampere turn than needed, the motor will operate at over excited state. अब धेरै नै हामीले के भन्छ यो एक्साइटिङ एम्पियर टर्न दियो भने यो के भन्छ लिडिङ पावर फ्याक्टरको केसमा पनि एकभन्दा पनि पावर फ्याक्टर मतलब हुन्छ नि, लिडिङ पावर फ्याक्टर राम्रो होइन, लिडिङ पावर फ्याक्टरको पनि केसमा यो काम गर्न सक्छ, जुन राम्रो होइन है, तर हामीलाई चाहिएको बेला गर्न सक्छ। यसको ल्यागिङ, यसको एडभान्टेज भनेको के हो भन्दाखेरि lagging kVAR drawn by the motor are reduced होइन, because of the exciting ampere turn are supplied at slip frequency. अब मोटरमै स्लिप फ्रिक्वेन्सी हुन्छ नि, ampere turn exciting ampere टर्नलाई हामीले एक्साइट गर्न पायो भने चाहिँ lagging kVAR drawn by the motor are के भयो रिड्युस भयो। केभिआर ड्राउन जुन गर्थ्यो त्यसको कारणले डिमान्ड बढ्न जान्थ्यो, करेन्ट बढ्न जान्थ्यो, त्यो रिड्युस गर्यो। Can be utilize easily where synchronous motor is. अब जहाँ चाहिँ हाम्रो क्यापेसिटर ब्याङ्क या सिन्क्रोनस मोटरहरू छैन भने र इन्डक्सन मोटरलाई हामीले के भन्छ क्यापेसिटर ब्याङ्क के भन्छ क्यापेसिटी पावर फ्याक्टर बढाउनु छ भने त्यहाँ चाहिँ हामीले यसलाई युज गर्न सकियो होइन। र यो अनइकोनोमिकल हुन्छ कतिखेर कहाँ त भन्दाखेरि 200 एचपीभन्दा मुनिको मोटर छ भने यो इकोनोमिकल हुँदैन। र अर्को लास्टमा हामी हेरौँ यो advantage of good power factor. Power फ्याक्टरको advantage के छ त भन्दाखेरि पावर फ्याक्टर राम्रो भयो भने यसले के गर्छ त भन्दाखेरि voltage level across the load, लोडको नजिकको भोल्टेज लेभल राम्रो गर्छ यसले। हामी एउटा यो पनि हेरौँ कि पावर बराबर भिआई हुन्छ, पावर बराबर भिआई भएपछि यो हजुरको के हुन्छ भन्दाखेरि लोसेसको कारणले पनि भोल्टेज प्रोफाइल के हुन्छ घट्छ है। के भन्छ त्यो सेन्डिङ इन्टु रिसिभिङ इन्डमा गयो भने लोसेसको कारणले यो हाई करेन्ट बगेपछि पावर फ्याक्टर गएपछि हाई करेन्ट बग्यो, हाई करेन्ट बगेपछि लोसेसको कारणले के भन्छ भोल्टेज घट्छ, अनि त्यो घटेको भोल्टेजलाई पावर फ्याक्टर राम्रो भयो भने सुधार हो होइन, त्यो भने। अर्को reduce the energy losses of the system generator. अब सबैको इनर्जी लोसेस किनभने सबै एउटा पिक अवस्थामा काम गरो, हाई लोडमा काम गरो भन्दा स्वाभाविक हो नि त्यसमा लोसेसहरू बढ्छ। लोसेस बढेपछि यो लोसेस हामीले रिडक्सन गर्न सक्यो क्यापेसिटर ब्याङ्क लाएर या यो पावर फ्याक्टर इम्प्रुभ गरेर। अर्को भनेको reduction in KVA loading, KVA loading पनि रिडक्सन हुन्छ जेनेरेटर या ट्रान्सफर्मरको। हामीले जति जस्तो पावर फ्याक्टर राम्रो भयो भने हजुरको जस्तो 100 किलोवाटको कुनै लोड चलाउनु छ भने 125 केभिएले पुग्यो, 150 केभिएको ट्रान्सफर्मर या राख्नु परेन किनभने पावर फ्याक्टर हामीले सुधारेर राखेको छ भने। र reduction in demand KVA demand charge for the large consumer, यो सानो कन्ज्युमरमा त्यो देखा पर्दैन। अघि मैले कुरा गरेको थिएँ नि कि केभिए डिमान्ड बढ्छ किनभने केभिए बराबर भिए बराबर भी भन्दा भोल्टेज र करेन्ट भिए बराबर भी गुणा आए, अब भोल्टेज कन्स्ट्यान्ट छ भनेपछि करेन्ट बढ्नु भनेको केभिए डिमान्ड बढ्नु हो, डिमान्ड बढ्यो भने डिमान्ड चार्ज बढ्छ ठुलो कन्ज्युमरमा, भनेपछि यो पनि रिडक्सन भयो। के सर रामप्रकाश सर के नै हो?
हजुर हजुर, म सुन्दैछु। आज त अब यति राख्दा सायद हुन्थ्यो होला।
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है, यो सोध्छ सोध्छ। जस्तो यो सिलेबसमा युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीमा हजुरको 100%मा 4वटा पोर्सन छ भने 40% यो 50%सम्म, 40देखि 50% यो प्रायः सोधिराखेकै हुन्छ, धेरै सोध्छ यो। र जति कुरा मैले पढाएँ यति कुरा यदि बुझ्यो भने यसो नोटहरू पनि बिस्तारै तपाईँहरू पाउनुहुन्छ अब एडमिसन गराएपछि।